Hello everyone, welcome back to Suraj Dhungana YouTube channel. आज हामीले कुरा गर्छौँ फिजिक्सको बारेमा चाहिँ। आज मेकानिक्सको चाहिँ मैले वान सर्ट अपलोड गरेको छु। यसमा चाहिँ मैले फर्स्टमा के गर्छु त भन्दाखेरि मेकानिक्समा के के हेर्नुपर्छ त भन्ने कुरा गर्छु। मेकानिक्सबाट हामीलाई थाहा छ 13 मार्क्सको आउँछ, जसमा 3वटा एमसिक्यू आउँछ र सर्ट क्वेसन दुईवटा आउँछ, 2 इन्टु 5 गरेर 10 मार्क्स र 10 प्लस 3 गरेर 13 मार्क्सको चाहिँ हाम्रो टोटल सोध्ने गरिन्छ मेकानिक्सबाट चाहिँ। सो मेकानिक्सको 13 मार्क्सबाट चाहिँ 13 मार्क्स नै सेक्योर गर्ने तरिकाले चाहिँ मैले हाल्छु। ल भिडियो हेर्नुहोस् र मैले यसमा चाहिँ तपाईँको रोटेसनल, एसएचएम र फ्लुइड स्ट्याटिक्स तिनटैको भिडियो चाहिँ हालिदिएको छु। सो राम्ररी पढ्नु होला है त। हेलो एभ्रिवान, हामीले चाहिँ यो ओल्ड is gold solution सेसनमा चाहिँ के पढ्छौँ त भन्दाखेरि जे जे एक्जामलाई चाहिने हो, तपाईँलाई केही पनि आउँदैन भने पनि तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ, अथवा तपाईँलाई आउँछ र तपाईँलाई आफ्नो प्रिपेरेसन बुस्टअप गर्नु छ भने नि तपाईँहरूलाई यो ओल्ड is gold solution सेसनमा चाहिँ तपाईँहरूलाई त्यसले हेल्प पुग्न जान्छ है त। हामीले के गर्छौँ भन्दाखेरि इम्पोर्टेन्ट क्वेसनहरू सबै भ्याइदिन्छौँ, त्यसमा हामीले फर्मुलाहरू पढ्छौँ, अहिले आएको नयाँ टाइपको क्वेसनहरू सल्भ गर्छौँ, त्यसपछि न्युमेरिकल सल्भ गर्छौँ, गिभ रिजन पढ्छौँ र वान सर्टमा सबै ओल्ड is gold चाहिँ फिजिक्सको चाहिँ सबै सकाइदिन्छौँ है त। हाम्रो मेकानिक्समा मैले स्टार्ट गरेँ मेकानिक्सबाट। तपाईँहरूको मेकानिक्सबाट तपाईँहरूलाई 13 मार्क्सको आउँछ। 13 मार्क्समा तपाईँहरूले फोकस गर्नुपर्ने भनेको मेनली टपिक भनेको फ्लुइड, त्यसपछि तपाईँको रोटेसनल, तपाईँको एसएचएम अथवा रोटेसनलबाट सोध्छ। मेन चाहिँ त्यही हो, रोटेसनल र एसएचएम दुइटै नै इम्पोर्टेन्ट नै छ। सो फर्स्टमा हामीले के गर्छौँ त भन्दाखेरि मेकानिक्सको रोटेसनलको चाहिँ यो फर्मुलाहरू के छ, यो फर्मुला रिभ्यू गर्छौँ, त्यसपछि हामीले एमसिक्यू गर्छौँ, त्यसपछि सर्ट क्वेसन गर्छौँ, हामीले सबै भिडियोहरू लिएर आउँछौँ है त। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ ट्रान्सलेसन मोसन र रोटेसनल मोसन। कुनै पनि बडी चाहिँ लिनियरली ट्राभल गरिरहेको छ भने त्यो टाइपको मोसनलाई हामीले के भन्छौँ, ट्रान्सलेसन भन्छौँ भने कुनै पनि घुमेर ट्राभल गरिरहेको छ भने त्यसलाई के भन्छौँ, रोटेसनल मोसन भन्छौँ। फर इक्जाम्पल एउटा गाडी लियौँ, गाडीमा दुईवटा पाङ्रा छ, यो गाडी मुभ गरिरहेछ, यो गाडीले जुन मुभ गरे हुन्छ त्यो टाइप अफ मोसनलाई हामीले के भन्छौँ, ट्रान्सलेसन मोसन भन्छौँ भने यो पाङ्रा घुम्दै ट्राभल गरिरहेछ, घुम्दै ट्राभल गरिरहेछ भने this kind of motion is known as rotational motion. Translation motion र रोटेसनलको फरक यो। अब हामीले ट्रान्सलेसनपट्टि के युज गर्छौँ, ट्रान्सलेसनपट्टि के युज गर्छौँ र रोटेसनलपट्टि के युज गर्छौँ भन्ने कुरा चाहिँ डिफ्रेन्स पर्छ। ट्रान्सलेसनमा हामीले के गर्छौँ, यसमा डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स भनेको एसले डिनोट गर्छौँ भने यतापट्टि रोटेसनलमा एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, that is theta. यतापट्टि हाम्रो के हुन्थ्यो, भेलोसिटी हुन्थ्यो, that means change in distance per unit time हुन्थ्यो भने यतापट्टि हाम्रो के हुन्छ, ओमेगा हुन्छ, त्यो भनेको change in angular displacement upon change in time हुन्छ। त्यसैपट्टि यतापट्टि एक्सलेसन ए हुन्छ, यतापट्टि एक्सलेसन अल्फा हुन्छ, यतापट्टि हाम्रो के हुन्छ, मास हुन्छ, यतापट्टि हाम्रो के हुन्छ, इनर्सिया हुन्छ, यतापट्टि हाम्रो लिनियर मोमेन्टम हुन्छ। लिनियर मोमेन्टम भनेको के थियो भाइ बहिनीहरू, लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी थियो र एङ्गुलर मोमेन्टम भनेको के हुन्छ, एङ्गुलर मोमेन्टम भनेको तपाईँहरूको M into V into R हुन्छ, एम इन्टु भी इन्टु के हुन्छ, आर हुन्छ। अझ यसको म पछि बुझाउँछु के के फरक हुन्छ त भनेर। यतापट्टि हाम्रो के हुन्छ, फोर्स हुन्छ, फोर्स भनेको के हुन्छ, एमए हुन्छ। यतापट्टि फोर्स हुन्छ, फोर्स भनेको के हुन्छ, यता सरी यतापट्टि हाम्रो ट्रान्सलेसनमा फोर्स हुन्छ भने यतापट्टि हाम्रो टर्क हुन्छ। टर्क भनेको यता के हुन्छ, फोर्स इन्टु डिस्टेन्स हुन्छ। के हुन्छ, फोर्स इन्टु के हुन्छ त भन्दाखेरि डिस्टेन्स हुन्छ। फोर्स इन्टु के हुन्छ त भन्दाखेरि तपाईँहरूको डिस्टेन्स हुन्छ। अनि हाम्रो यतापट्टि के हुन्छ, वर्क डन हुन्छ। वर्क डन, यसमा चाहिँ वर्क डन केले गर्छ, फोर्सले गर्छ। यतापट्टि वर्क डन केले गर्छ, टर्कले गर्छ। केले गर्छ, टर्कले गर्छ। यतापट्टि ट्रान्सलेसनल काइनेटिक एनर्जी हुन्छ, यतापट्टि रोटेसनल हुन्छ। त्यसै गरी हाम्रो यहाँनिर अब त्यही कुरा भयो, इक्वेसन अफ the motion भनेको V equal to U plus AT ट्रान्सलेसनमा छ भने यतापट्टि के हुन्छ, omega equal to omega naught plus alpha T हुन्छ। V square equal to U square plus two एएसको ठाउँमा त्यही हुन्छ, तपाईँहरूको के हुन्छ, omega square equal to omega नटको whole square plus two alpha अनि थिटा हुन्छ। किन भन्दाखेरि एसलाई हामीले थिटाले डिनोट गर्छौँ। हो, ट्रान्सलेसन र यतापट्टि यो फरक हुन्छ, यहाँनिर त्यही नै देख्न सक्नुहुन्छ। V square equal to U square plus two एसमा चाहिँ यो कुरा हुन्छ। यो कुरा चाहिँ हाम्रो के हुन्छ, फरक हुन्छ। यता लिनियर हुन्छ, यता एङ्गुलर मोमेन्टम हुन्छ, त्यो कुरा हामीले पढ्छौँ। अब मोमेन्ट अफ इनर्सिया भनेको के त भन्दाखेरि I equal to MR square भनेको मोमेन्ट अफ इनर्सिया। पछाडिहरू यसको डेप्थमा चाहिँ के हुन्छ, यसको न्युमेरिकल कहाँबाट सोधिन्छ, के के क्वेसनहरू सोधिन्छ, त्यो कुरा हामी अर्को सेसनमा चाहिँ गर्छौँ। हेरेर त I equal to MR square भन्नेबाट। अनि रेडियस अफ गाइरेसन भने चाहिँ एउटा मानौँ यहाँबाट चाहिँ त्यसको बडी एउटा बडी छ, मानौँ एउटा यो बडी छ, एक्स भन्ने बडी छ, यो बडीको चाहिँ कहाँनिर चाहिँ हाम्रो कन्सन्ट्रेसन भएको छ त, यसको सबै थोक चाहिँ कहाँनिर कन्सन्ट्रेट भएको छ त, हो जहाँनिर कन्सन्ट्रेट भएको छ त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ, रेडियस अफ गाइरेसन भन्छौँ। यसको फर्मुला के हुन्छ, root under R one whole square plus R two whole square plus dot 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 plus RN R square N upon N हुन्छ। यहाँनिर कति छ भनेर। अनि I equal to के भन्नुहुन्छ? एमके स्क्वायर पनि हुन्छ। र यसलाई र यसलाई गरेर हामीले, यसलाई र यसलाई सल्भ गरेर हामीले मानौँ एउटा होलो बडी छ, एउटा सोलिड बडी छ, त्यसको कति हुन्छ रेडियस अफ गाइरेसन, त्यो कुराहरू पढ्छौँ। अनि तपाईँहरूको अर्को के हुन्छ? टोटल काइनेटिक इनर्जी कति भयो त एउटा रोलिङ बडीमा? हेर्नु त, एउटा के गरे हुन्छ यसले? ट्रान्सलेसन मोसन गरेको हाम्रो 1/2 MV square र हाम्रो के पनि गरेको हुन्छ, हाम्रो रोटेसनल पनि गरेको हुन्छ। त्यहाँबाट 1/2 मास भनेको के हो? यतापट्टि रोटेसनलमा आई हो र भी भनेको के हो? ओमेगा हो। मास भनेको के हो? यतापट्टि आई हो, that means moment of inertia हो। अब कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेको यो हो, I omega one, I one is equal omega one is equal to I two omega two। यसलाई हामीले के भन्छौँ? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्छौँ। यो कुन बेलामा हुन्छ भन्दाखेरि जब टर्क कन्सट्यान्ट हुन्छ। अब तपाईँहरूलाई सोध्न सक्ला, prove conservation of angular momentum। हामीले पढ्छौँ पछाडि गएर हो, त्यसमा न्युमेरिकल हुन्छ, त्यो ब्यालेट डान्सरहरूको क्वेसनहरू हुन्छ, अरू अरू थुप्रै क्वेसन हुन्छ। स्पिन गर्दाखेरि के अरे, तपाईँलाई पाकेको अन्डा र काँचो अन्डा कसरी छुट्याउने, त्यो कुरा हुन्छ। The acceleration of a cylindrical rolling down an inclined plane is equal to, प्लेनमा कति हुन्छ? Equal to G sine theta upon one plus one by MR square हुन्छ। हो, यस्तो यस्तो फर्मुला चाहिँ हामीले पढ्दै जान्छौँ। फर्स्टमा के गर्छौँ? फर्मुला पढ्छौँ, त्यसपछि न्युमेरिकल गर्छौँ, त्यसपछि हामीले के गर्छौँ? एमसिक्यू। फर्स्टमा के गर्छौँ हामीले? यसरी नै फर्मुला रिभिजन गर्छौँ, मेन मेन टपिकहरू के के तपाईँहरूले रिभाइज गर्नुपर्छ त्यो गर्छौँ। त्यसपछि हामी गर्छौँ एमसिक्यू गर्छौँ, त्यसपछि न्युमेरिकल गर्छौँ, त्यसपछि ग्राफ रिलेटेड क्वेसन गर्छौँ। त्यसपछि तपाईँहरूलाई गिभ रिजन टाइपको गराएपछि तपाईँहरूको आफ्नो बोर्ड एक्जामको फिजिक्सलाई चाहिँ तपाईँहरू मस्तले प्रिपेयर हुन सक्नुहुन्छ। If you want to take full class, you can DM here 9705206120मा चाहिँ तपाईँले वाट्सएप, भाइबर जे गरिदिनु भयो भने पनि अथवा कलै गरिदिनु भयो भने तपाईँहरूले यसको सिरिज लिन पाउनुहुन्छ। र त्यहाँनिर चाहिँ तपाईँहरूलाई ढुक्कले हाम्रो वान मन्थमा चाहिँ तपाईँहरूलाई के गराउँछौँ त भन्दाखेरि फिजिक्सको सबै रिभिजन गराइदिन्छौँ। Okay, welcome to second video of rotational dynamics अथवा फर्स्ट भिडियो। हामीले फर्स्टमा चाहिँ 01मा चाहिँ हामीले गियरमा चाहिँ 00मा चाहिँ हामीले रिभ्युज, फर्मुला रिभ्युज पढाएको थियौँ। अब चाहिँ हामी एमसिक्यू सल्भ गर्नतर्फ लाग्छौँ। यहाँनिर पढ्न सक्छौँ हामीले, which quantity is in rotational motion is analogous to the force in linear motion? मैले माथि नै भनेको थिएँ, फोर्ससँग यतापट्टि फोर्स हुन्छ लिनियरमा, यतापट्टि के हुन्छ हाम्रो? टर्क हुन्छ। टर्क भनेको के हो? मोमेन्ट अफ फोर्स हो। That means torque भनेको के हुन्छ? फोर्स इन्टु are हुन्छ, डिस्टेन्स हुन्छ है त, एफ इन्टु are हुन्छ टाउ भनेको। भनेपछि वानको एन्सर कति भयो? वानको एन्सर ए भयो। टूको answer, when the torque acting on upon a system is zero, which of the following will be constant? हामीले law of conservation of angular momentum पढाएको छौँ। मानौँ एउटा सिस्टममा चाहिँ टर्क जिरो छ भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि एङ्गुलर मोमेन्टम चाहिँ तपाईँको के हुन्छ? जिरो हुन्छ। That means two and C will be same. When torque acting upon system is zero, which of the following will be constant? भर्खर भनेको छ एङ्गुलर मोमेन्टम। मानौँ टर्क चाहिँ जेरो छ अथवा तपाईँको छ भने त्यो बेलामा टर्क जेरो छ भने त्यो बेलामा के कन्सटेन्ट हुन्छ तपाईँहरूको? Angular momentum will be constant. Okay, सक्यो। क्वेसन नम्बर फोरमा जाउँ। The spokes are used in the bicycle to increase, cycle हुन्छ, यसमा एउटा स्पोकहरू युज हुन्छ, त्यो चाहिँ किन इन्क्रिज हुन्छ त भन्दाखेरि हाम्रो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यसको यो डिस्टेन्स are चाहिँ बढाउँछ, जसले गर्दाखेरि इनर्सिया बढाउँछ। So increase moment of inertia, option number D। हेर्नुहोस् त, यसको डिस्टेन्सहरू बढाउँछ, सो आरको भ्यालु बढी हुन्छ। आरको भ्यालु बढी हुने बित्तिकै अटोमेटिकली आईको भ्यालु पनि बढी भयो। सो आईको भ्यालु बढी हुनु भनेको के हो? मोमेन्ट अफ इनर्सिया बढ्नु हो, increase moment of inertia. In rotational motion, the physical quantity that imparts angular acceleration, imparts भनेको चाहिँ त्यसको कारण चाहिँ पुरा निर्भर हुन्छ भनेको कुन चाहिँ फिजिकल क्वान्टिटीले गर्दाखेरि चाहिँ एङ्गुलर एक्सलरेसन हुन्छ। जब एउटा कुनै बडीमा चाहिँ टर्क लाग्छ, के लाग्छ? मैले टर्क त्यसरी नै लेख्छु किन भन्दाखेरि त्यसले टाउले नै लिने गर्छु। जब एउटा कुनै बडीमा टर्क लाग्छ तब के हुन्छ त भन्दाखेरि एङ्गुलर एक्सलरेसन हुन्छ। के हुन्छ? एङ्गुलर एक्सलरेसन हुन्छ है त। कुनै पनि बडी चाहिँ एङ्गुलर एक्सलरेसन गरिरहेको छ भने त्यसले के गर्नुपर्छ? फर्स्टमा भनेको हाम्रो त्यसमा चाहिँ टर्क लगाइनुपर्छ। So torque will be the correct answer. यो बिना चाहिँ त्यो पोसिबलै छैन। So torque will be the correct answer. If L represents momentum, I represents moment of inertia, then L square upon 2 I represents अरे के भने यसमा, if L represents momentum, I represents moment of inertia, then L square upon 2 I represents भनेर भनेको छ। That means हामीलाई के थाहा छ? लिनियर मोमेन्टम भनेको यहाँबाट हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई थाहा भएको कुरा भनेको एल is equal to के हो? I omega भयो। L is equal to I omega कसरी आएको छ भनेर सोध्नुहुन्छ भने P is equal to mass into velocity भयो। पी is equal to अनि हामीलाई के थाहा छ? V is equal to omega R थाहा छ। एम भी भनेको ओमेगा इन्टु are, अनि त्यसपछि एम भयो, अनि त्यसपछि हाम्रो के भयो? ओमेगा इन्टु are भयो पी भनेको, र एङ्गुलर मोमेन्टम भनेको एल हुन्छ। यसमा इन्टु फेरि आर गरेपछि के हुन्छ? एङ्गुलर मोमेन्टम हुन्छ। So m omega r square हुन्छ। So L equal to mr square into के भयो? ओमेगा भयो। र एल इक्वल टु I भनेको के हो? MR square I omega। L equal to I omega यसरी भएको। हेर्नुहोस् त, L equal to I omega थाहा छ। अब हामीलाई के भनेको छ? If I represents moment of inertia, यसले चाहिँ के रिप्रेजेन्ट गर्छ? L square by upon two आईले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। तपाईँहरूको एल स्क्वायर भनेपछि के हुन्छ? I square upon omega square upon two I हुन्छ। That means I र आई कट्छ, I omega square upon two भनेको हाम्रो के हो? रोटेसनल काइनेटिक इनर्जी हो। रोटेसनल काइनेटिक इनर्जी कसरी हुन्छ भन्नु भन्छ भने यसलाई you can compare equal to 1 by 2 mv square। यो लिनियरमा भयो, यो केमा भयो? रोटेसनलमा के भयो? काइनेटिक इनर्जी भयो। मास भनेको यता लिनियरमा हुन्छ र यसकै यतापट्टि रोटेसनलमा कम्पेरिजन के हुन्छ? एनालोगस के हुन्छ? मोमेन्ट अफ इनर्सिया हुन्छ। यता भी हुन्छ, यतापट्टि ओमेगा हुन्छ। सो यसको एन्सर के हो? रोटेसनल काइनेटिक इनर्जी हो है त भाइ बहिनीहरू। If all the ice on the polar caps of the earth melts due to the global warming, then the duration of the day will be भनेर भनेको छ। के हुन्छ त भन्दाखेरि जब एउटा पोलार क्याप्समा भएको चाहिँ, पोलमा भएको चाहिँ अर्थ स्नो आइसहरू मेल्ट हुन्छ, यो फैलिन थाल्छ यतातिर। यो फैलिन थालेपछि के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया के हुन्छ? इन्क्रिज हुन्छ। किन भन्दाखेरि एमआर स्क्वायरको आर पनि बढ्छ। सो are बढ्न साथ के बढ्छ? I equal to MR square भएपछि आर बढ्न साथ के बढ्छ हाम्रो? आई पनि बढ्छ। सो I बढेपछि तपाईँको के हुन्छ त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि अर्थ भनेको एउटा लाइक बाहिरतिर एक्सटर्नल टर्कमा लागेको हो। So L will be the constant। किन भन्दाखेरि टर्क लागेको छैन भने चाहिँ त angular momentum will be the constant, मैले भर्खरै भने। अब एल भनेको के हो? I omega भन्ने कुरा नि मैले भने कन्सट्यान्ट। ओमेगा भनेको के थाहा छ हामीलाई? टु पाई अपन टी थाहा छ। सो I भयो टु पाई अपन टी भयो equal to constant, two pi पनि कन्सट्यान्ट भयो। So I is directly proportional to के हुन्छ? टी हुन्छ। आई बढेपछि तपाईँको आई बढाएको छ, हेर्नु त यहाँ, योबाट हिउँ पग्लेर यतातिर गरेछ। जसले गर्दाखेरि आर बढ्यो। आर बढेपछि के बढ्यो? मोमेन्ट अफ इनर्सिया बढ्यो। मोमेन्ट अफ इनर्सिया बढेपछि के पनि बढ्यो? टाइम पिरियड पनि बढ्यो। भनेपछि टाइम पिरियड इन्क्रिजेस कहाँ छ? 24 आवर नर्मल हुन्छ भने मोर देन 24। सेभेनको एन्सर के रहेछ हाम्रो? बी रहेछ। अब हामी एटमा जाउँ है। यो तपाईँहरूले नोट गर्दै जानुहोस्, एकचोटि रिभिजन गर्दै जानुहोस् ल। अब एटमा जाउँ हामी। एटमा के भन्ने छ? Which of the following circular bodies same mass and radius will have the largest moment of inertia? Which of the following types of circular bodies same mass and radius will have the largest moment of inertia चाहिँ कुनको धेरै हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ तपाईँको कुन चाहिँ धेरै हुन्छ त भन्दाखेरि रिङको धेरै हुन्छ मोमेन्ट अफ इनर्सिया। अब कसरी भन्नुहुन्छ भन्दाखेरि एउटा यहाँनिर एउटा फर्मुला छ, म तपाईँहरूलाई यहाँनिर राखिदिन्छु। पछाडि एउटा क्वेसनमा पनि आउँछ, त्यहाँनिर पनि म राखिदिन्छु। 8 नम्बरको चाहिँ यहाँ एउटा फिगर छ ल। You can look over this figure, you can refer this figure। हेर्नुहोस् त, यहाँ रिङको फर्मुला भनेको यो एमआर स्क्वायर भयो। I equal to कति छ? एमआर स्क्वायर छ। र आई भनेको कति हुन्छ यहाँनिर? आई भनेको एमके स्क्वायर हुन्छ। सो एमआर स्क्वायर अनि एमएम कट्यो, K square upon R square equal to के भयो? वान भयो। यसको भ्यालु नै वान हुन्छ। अब यहाँनिर अरूसँग कम्पेयर गर्नुहुन्छ, सोलिड डिस्कको कुनैको 4 by 3, 2 by 3 त्यस्तै आउँछ। सर्कुलर डिस्कको अहिले निकाल्छु ल म। अहिले चाहिँ तपाईँले के बुझ्नु, रिङ आउँछ, because यसको चाहिँ मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ हाम्रो? हाई हुन्छ। यसको चाहिँ मोमेन्ट अफ इनर्सिया हाई हुन्छ। यहीँबाट नि कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले। त्यो मैले K square upon R square चाहिँ पछाडि एक्सलरेसनको टर्ममा एउटा लिएर आउँछु, अनि बुझ्नुहुन्छ तपाईँले। हेर्नुहोस् न, यहीँबाट पनि थाहा हुन्छ नि मोमेन्ट अफ इनर्सिया कसको धेरै छ। हेर्नुहोस् त, I equal to MR square मात्र छ, यसमा हाफले डिभाइड गरेको छ। यो केमा? सोलिड डिस्क। सोलिड डिस्क भनेको लास्ट 2 बाई 3ले डिभाइड गरेको छ। सिलिन्ड्रिकल डिस्क भनेको यो भयो तपाईँको, यसमा केले डिभाइड गर्छ? हाफले गरेको छ। रिङ भनेको एमआर स्क्वायर यसरी छ। So you can refer that। रिङको चाहिँ के हुन्छ? मोमेन्ट अफ इनर्सिया के हुन्छ भाइ बहिनीहरू? हाई हुन्छ। ओके, 9 नम्बरमा let's see the question number 9। Question number 9मा we can see that a flywheel is rotating about a fixed axis has a kinetic energy. Okay, I remember this question. No. Okay, has kinetic energy of 225 joule when its angular speed is 30 radius per second. What is the radian per second? What is the moment of inertia of the about its axis? I equal to के फर्मुला हामीलाई थाहा भएको एमआर स्क्वायर हो, हो कि नै? हामीलाई सोधेको यो नै हो। मास त हामीलाई त्यहाँ दिएछ कि नै? दिएको छैन। सो हामीले के गर्न सक्छौँ? एम दिएछ, एङ्गुलर स्पिड दिएछ। सो हामीले के गर्न सक्छौँ? V equal to omega R थाहा छ हामीलाई। यहाँबाट आर भनेको के हुन्छ? भी अपन ओमेगा हुन्छ। आरको ठाउँमा के गर्न सक्छु मैले? भी आर स्क्वायरको ठाउँमा V square upon omega square गर्न सक्छु। अनि यहाँबाट MV square upon two into two Upon omega square गरेँ। किन गरेँ भन्दाखेरि यो टू र टू गर्दाखेरि त काटिँदाखेरि त सेम हुन्छ। मैले एम स्क्वायर अपन टू किन ल्याएँ भन्दाखेरि हामीलाई यहाँनिर कति दिएको छ? इनर्जी दिएको छ। इनर्जीको फर्मुला के हो? एमभी स्क्वायर अपन टू हो। सो मैले एमभी स्क्वायर अपन टूको ठाउँमा कति राख्न पाएँ भाइ बहिनीहरू? 225 joule, because it is the given energy. So 225 into 2 upon omega भनेको कति दिएको छ यहाँनिर? ओमेगा भनेको 30 रेडियन पर सेकेन्ड दिएको छ। सो 30 रेडियन दिएको छ। ओमेगा स्क्वायर भनेको 30 इन्टु के हुन्छ? 30 है। This is the square. म एकचोटि फेरि भनिदिन्छु। अब 215 यो गर्दाखेरि तपाईँको कति आउँछ त भन्दाखेरि, let's see the calculator, 225 divide by 15 into 30 गर्दाखेरि मेबी 1/2 आयो। That means 0.5। कहाँनिर छ? 0.5 छ किन एन्सरमा? ओके, अप्सन नम्बर 9को एमा नै रहेछ। यहाँ के गऱ्यौँ त भन्दाखेरि हामीले फर्स्टमा I equal to MR square, moment of inertia निकाल भन्ने छ। I equal to MR square गऱ्यौँ हो, बुझ्यौँ। एमको ठाउँमा एम नै छ। अब हामीलाई के थाहा छ? V equal to omega R भन्ने थाहा छ। अब यहाँबाट आर भनेको के हुन्छ? भी अपन ओमेगा हुन्छ। सो आर स्क्वायर भनेको के हुन्छ? V square upon omega square हुन्छ। अब मैले ओमेगा स्क्वायरलाई एकपट्टि छोडिदिएँ। अब मैले यतिलाई चाहिँ केमा कन्भर्ट गर्न थालेँ? इनर्जीमा। किन भन्दाखेरि हामीलाई इनर्जी र यो एङ्गुलर भेलोसिटीसँग काम गर्नु छ। सो एमभी स्क्वायर अपन के गरेँ? टू गरेँ। त्यतिकै टू त थप्न पाएन, सो यता पनि टूले मल्टिप्लाई गरेँ। अब यसको भ्यालु कति हुन्छ? 225 हुन्छ। टू यहाँ हामीले एड गरेको टू भयो। अनि ओमेगा स्क्वायर होइन 30 इन्टु 30, त्यो गर्दाखेरि 0.5 आयो। 0.5 के आयो भाइ बहिनीहरू? 0.5 केजी मिटर स्क्वायर आयो। ओके, यो कुरा पनि बुझ्यौँ। Let's go to the question number 10. The mass of flywheel is concentrated near the rim. This is done to the, okay, तपाईँहरूलाई एउटा पक्का नै थाहा छैन, कतिले थोरैलाई मात्र थाहा हुन्छ। यो फ्लाइविल भनेको चाहिँ के हो त भन्दाखेरि उड्ने कुरा हो भनेर सोच्नुहुन्छ होला भने that is the wrong. हाम्रो टायरमा चाहिँ एउटा पार्ट चाहिँ राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसमा मोटर भएको, युज भएको मोटरको चाहिँ पावर चाहिँ हाई बनाउनलाई, त्यसले गरेको काम चाहिँ इफिसियन्सी बढाउनलाई एउटा फ्लाइविल राखेको हुन्छ। You can see that टायरमा चाहिँ एउटा मोटो मोटो टाइपको बाहिर राखेको हुन्छ। हेर त, the mass of flywheel is concentrated near its rim. हेर त, यो रिममा चाहिँ यतापट्टि चाहिँ मासहरू कन्सन्ट्रेट गरेको हुन्छ भनेर सोधेछ। किन भन्दाखेरि यसले गर्दाखेरि मोमेन्ट अफ इनर्सिया हाई हुने भयो। हेरौँ है त, अब रिङको हाई कसरी हुन्छ? कमन सेन्स पनि, रिङ पनि यही टाइपमा छ। हेर त, यसको मोमेन्ट अफ इनर्सिया कति थियो? एमआर स्क्वायर थियो। अरूको कम्पेयरमा यो के थियो? हाई थियो। तर त्यो अर्कै कन्सेप्ट भयो, यतापट्टि कन्सेप्ट जाऊँ। हेर त, यो भएपछि के हुन्छ? I equal to MR square formula थाहा छ, मोमेन्ट अफ इनर्सिया। Are बढ्ने भयो। हेर त, यो सेन्टरबाट के बढ्ने भयो? आर बढ्ने भयो। जहाँनिर कन्सन्ट्रेट भएको त्यसकोबाट के बढ्ने भयो? हाम्रो डिस्टेन्स बढ्ने भयो। सो are बढेपछि के बढ्छ हाम्रो भाइ बहिनीहरू? मोमेन्ट अफ इनर्सिया पनि बढ्छ। सो किन गरिँदो रहेछ? To increase its moment of inertia. 10को be. त्यो स्पोक र यसको कुराहरू लजिकहरू सेम नै हो है त। Okay, let's go to 11 number. Wheel of mass 4 kg and radius of gyration 0.4 is making 300 revolution per minute. Its moment of inertia is, okay, यो क्वेसन लिटल बिट कन्फ्युजन छ। मोमेन्ट अफ इनर्सिया भन्ने बित्तिकै के थाहा हामीलाई? एमआर स्क्वायर थाहा छ। यहाँ मास पनि दिएको छ, रेडियस अफ गाइरेसन दिएको छ, बट यो 300 रिभोल्युसन पर मिनट किन दिइरहेछ? टु मेक you बुद्धु। तिमीहरूलाई चाहिँ यो क्वेसन बिगार्नलाई चाहिँ यो क्वेसन यो दिएको हो, टु मेक you confuse. हामी सिम्पली 4 इन्टु 0.4को होल स्क्वायर गरिदियो भने हाम्रो कति आउँछ? 0.64 केजी मिटर स्क्वायर आउँछ। 11को एन्सर बी नै हो, it's correct answer. यो तपाईँहरूलाई झुक्काउन दिएको है त। Like I remember this question now too, because म पनि झुकिएको थिएँ। Okay, diver while jumping into the water height easily from a loop in air by pulling his arm and leg inward. हेर त, एउटा हाम फालिरहेकोले चाहिँ के गर्छ त भन्दाखेरि सानो उयो बनाउँछ। किन बनाउँछ त भन्दाखेरि जब उसले त्यो चिज गर्छ, तब उसले के गर्छ त भन्दाखेरि त्यो चिज गर्छ, आफ्नो चाहिँ बडीलाई चाहिँ उसले के गरे हुन्छ त भन्दा खुम्चाउँछ। जसले खुम्चाउँदाखेरि उसको के हुन्छ त भन्दाखेरि L equal to I omega भन्ने कुरा हुन्छ नि, यो चाहिँ हाम्रो के हुन जान्छ त भन्दाखेरि कन्सट्यान्ट हुन जान्छ, because it is based on the conservation of angular momentum. उसले के गर्न खोजिरहेछ त भन्दाखेरि एङ्गुलर मोमेन्टमको कन्जर्भेसन चाहिँ बनाउन जान रहेछ, जसले गर्दा चाहिँ उसको के बढोस् त भन्दाखेरि एङ्गुलर भेलोसिटी बढोस्। एङ्गुलर भेलोसिटी बढेपछि ऊ के गर्छ? मजाले जान सक्छ, पानीमा छिटो जान सक्छ र उसको रेस छ भने he can win that race, because angular velocity बढ्यो भने त उस रेस पानीमा छिटो फ्लोट हुने भयो। सो केमा बेस्ड हुँदो रहेछ? कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा। ओके, यसले गर्दाखेरि मोमेन्ट अफ इनर्सिया घट्छ। किन भन्दाखेरि I equal to MR square. हेर त, एमआर स्क्वायरमा उसले सानो बनाएपछि रेडियस घट्छ। आई घटेपछि के हुन्छ? आई घटेपछि ओमेगा बढ्नुपर्छ, because यो थाहा छैन भने म पढाउँछु ल। I omega चाहिँ के हुनुपर्छ? कन्सट्यान्ट हुनुपर्छ। एउटाको भ्यालु घट्दा अर्को बढ्छ, अर्कोको भ्यालु घट्दाखेरि अर्को बढ्छ। बुझ्यौ नि? अहिले यसलाई अझ डिटेल्समा बुझाउँछु। यहाँ चाहिँ आई घट्छ, जसले गर्दाखेरि ओमेगा चाहिँ के हुन्छ? बढ्छ। That means angular velocity बढ्छ।
ओके, 30 नम्बरमा what is the moment of inertia of a solid sphere भनेर भनेको छ। सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर भनेको छ। Okay, solid sphere, solid sphere, solid स्पियरको D नम्बरको फिगर छ। ओके, सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया भनेर भनेको छ। सोलिड स्पियरको 2/5 MR square, 2/5 MR square, 13को C. यो कुरा तपाईँहरूले यादै गरिदिनु ल, यति चाहिँ यादै गरिदिनु, त्यसपछि सबै थोक एक्सप्रेसनहरू निकाल्ने क्वेसनहरू पनि सजिलो हुन्छ। यति चाहिँ याद गरिदिनु। यहाँबाट थाहा पाउन सक्छौँ हामीले 2/5 MR square. Okay, let's go to the question number 14, probably last है त। अ रिङ, एउटा रिङ छ, एउटा डिस्क छ, एउटा सोलिड स्पियर छ, एउटा सोलिड स्पियर छ, एउटा होलो स्पियर छ। कुन चाहिँ इन्क्लाइन प्लेनमा फाल्यो भने सेम हाइट छ, कुन चाहिँ पहिला चाहिँ ग्राउन्डमा पुग्छ भने यसको एन्सर मलाई यादै छ 14को ए, तपाईँहरू पनि यादै, सरी सरी, यसको ठ्याक्क 14को कति हुन्छ त भन्दाखेरि तपाईँको सोलिड स्पियर हुन्छ। रिङको चाहिँ कम हुन्छ। रिङको के हुन्छ? मोमेन्ट अफ इनर्सिया हाई हुन्छ, जसले गर्दाखेरि चाहिँ यो कम जान्छ। ल, म भन्छु है त कसरी हुन्छ। Okay, let's see this formula, let's see this formula, let's see this formula. Okay, यसलाई मैले यहाँ राखेँ, यसलाई मैले यहाँ राखेँ। हेर त, यहाँनिर एउटा क्लियर छ, मोमेन्ट अफ इनर्सिया सबभन्दा बढी के को छ? यसको छ। कसको छ? यसको छ। मोमेन्ट अफ इनर्सिया सबभन्दा कम कसको छ? यसको छ। Because यो चाहिँ टु बाई, सरी, डीको छ। ल, 2/3 भन्दा नि 2/5 भएको कम हुन्छ नि त, डीको छ। हेर त, डी भनेको सोलिड स्पियर होला पक्कै नै। ओहो, हेर त, सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया छ, कम छ। मोमेन्ट अफ इनर्सिया कम हुन साथ के हुन्छ त भन्दाखेरि एल इक्वल टु I ओमेगामा यो I omega के हुनुपर्छ? सधैँ नै कन्सट्यान्ट हुनुपर्छ, एक हिसाबले लजिकले गर्दाखेरि पनि के। ल हेर त, यसको I omega यो कम भयो भने, यो कम भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो यो कम भयो भने हाम्रो के हुन्छ? यो कम भयो भने हाम्रो के हुन्छ? यो बढी भयो भने हाम्रो ओमेगा कम हुनुपर्छ, ओमेगा बढी भयो भने आई कम हुनुपर्छ। एउटा लजिकले हेर त, यसको यो बढी छ भने ओमेगा के हुनुपर्छ? कम हुनुपर्छ। ओमेगा कम हुनुको मतलब के हो त भन्दाखेरि भेलोसिटी पनि घट्नु। आर त सबैको सेम नै छ है, यो आर त के छ? रेडियस त सबैको सेम नै छ। हेर त, ओमेगा घट्नु भनेको भेलोसिटी पनि घट्नु। हेर त, आई बढी छ, ओमेगा कम हुन्छ। सो ओमेगा I जसको कम हुन्छ, आई जसको कम हुन्छ, ओमेगा बढी हुन्छ। ओमेगा बढी हुनुको मतलब के हो? भेलोसिटी पनि बढी हो। एउटा कमन सेन्स यो भयो। अथवा न्युमेरिकल फर्ममा तपाईँहरू जान चाहनुहुन्छ भने you can look over that formula. हाम्रो छ नि त्यो एउटा, रुक ल, एक्सेलरेसनको फर्मुला छ क्या एउटा, 1/2 MV square 1 plus K square upon R square equal to MGH छ। यहाँनिर एमएम कट हुन्छ, यहाँबाट भी भनेको कति आउँछ? Root under 2 GH upon 1 plus K square plus R square आउँछ। यसलाई चाहिँ गर्दाखेरि A equal to G sine theta 1 plus K square upon R square आउँछ जस्तो लाग्छ। I remember like यस्तै टाइपको एउटा के फर्मुला छ, equal to G sine theta 1 plus K square upon R square आउँछ। हेर्नु त, जसको यो कम छ एक्सेलरेसन त्यसको कम बढी हुन्छ। मतलब जसको यो कम छ, हेर त, जसको moment of inertia, radius of gyration यो कम छ, यसको रेसियो कम छ, यसको एक्सेलरेसन के हुन्छ? ज्यादा हुन्छ। एक्सेलरेसन ज्यादा हुनु मतलब छिटो पुग्छ। हामीलाई यहाँ के सोधेको छ? कुन चाहिँ छिटो पुग्छ भनेको छ। हेर त, यसमा सबभन्दा मोमेन्ट अफ इनर्सिया कम केसको होला? सबभन्दा मोमेन्ट अफ इनर्सिया कम सोलिडको होला। हेर त, फाइभले डिभाइड भइरहेछ। So we can write that acceleration बढी के को हुन्छ? सोलिडको हुन्छ। एक्सेलरेसन बढी भएपछि त्यो इन्क्लाइन प्लेनमा के गर्छ? छिटो उहीँ नै पुग्छ। यसमा जी साइन थिटा सबैको सेम नै हुन्छ, किन भन्दाखेरि एउटै एङ्गल अफ उसमा बसेको हुन्छ, एउटै एङ्गल अफ इलिभेसनमा बाट खसेको हुन्छन्, अनि ग्राभिटी सेम हुने नै कुरा भइहाल्यो। सकिएको भने यो के स्क्वायर अपन are स्क्वायरमा डिपेन्ड गर्छ। यो जसको कम छ त्यसको एक्सेलरेसन धेरै हुन्छ। कम केसको छ? हेर त, कम केसको छ? फाइभले डिभाइड भएको सोलिडको छ। भनेपछि यसमा सोलिडको कम छ, सो यसको चाहिँ छिटो हुन्छ। अब यसमा कुन चाहिँ ढिलो झर्छ भन्यो भने तपाईँको रिङ, किन भन्दाखेरि आई के छ? बढी छ। आई बढी हुनसाथ आई जति बढी छ एक्सेलरेसन त्यति धेरै कम हुन्छ, because it is inversely proportional, we can see here. So this is the simplest idea. यसको बारेमा अझै चर्चा गरौँला। Thank you this much for now watching. अनि त्यसपछि अझै पनि तपाईँले क्लास जोइन गरौँ कि नगरौँ भन्ने सोचाइमा हुनुहुन्छ भने then join है। मजाले नै ओल्ड is gold मजाले नै पढाएर तपाईँहरूको एक्जामलाई चाहिँ बुस्टअप गराइन्छ। Okay, thank you. Hello everyone, आज चाहिँ हामीले थ्योरिटिकल क्वेसन हेर्छौँ रोटेसनल मोसनको। रोटेसनल मोसनको थ्योरिटिकल क्वेसनमा फर्स्टमा रहेको छ डिफाइन एङ्गुलर मोमेन्टम। हामीलाई थाहा नै छ एङ्गुलर मोमेन्टम, मैले अस्ति पनि भनेको थिएँ। एङ्गुलर मोमेन्टम हामीले एलले डिनोट गर्छौँ र एङ्गुलर मोमेन्टम भनेको प्रोडक्ट अफ हाम्रो के के को प्रोडक्ट हो त भन्दाखेरि लिनियर मोमेन्टम पी इन्टु त्यसको आर हो। आर भनेको चाहिँ distance between axis of rotation and object है त। Distance between axis of rotation Axis of rotation र अब्जेक्टको डिस्टेन्स चाहिँ के हो? यो हो। सो पी भनेको के हो? लिनियर मोमेन्टम हो। लिनियर मोमेन्टम भनेको mass into velocity into r भयो। So L equal to product of linear velocity and distance भनेर भनिदिन सक्छौँ। अब यसको युनिट के हुन्छ? मास भनेको केजी भयो, भेलोसिटी भनेको मिटर पर सेकेन्ड भयो, त्यसपछि आर भनेको के भयो? फेरि मिटर भयो। सो के लेख्न सक्छौँ हामीले? KG meter square per second लेख्न सक्छौँ। ओके, वान नम्बर सक्यो। टू नम्बरमा जाऊँ। Let's see radius of gyration. Radius of gyration भनेको चाहिँ I equal to MK square भन्ने देख्नुभयो होला। यसमा यो के भनेको चाहिँ हाम्रो के हो? रेडियस अफ गाइरेसन हो। यो चाहिँ हाम्रो के को टर्ममा भयो? न्युमेरिकल म्याथमेटिकल टर्ममा भयो। फिजिकल टर्ममा कस्तो हो भन्दाखेरि एउटा हामीसँग के छ? एउटा हाम्रो अब्जेक्ट छ है त, एउटा हाम्रो बडी छ। यो बडीको चाहिँ एउटा मास कन्सन्ट्रेट भएको छ। फर इक्जाम्पल, यो ब्लू कलरको चाहिँ के छ त? एक्सिस अफ रोटेसन भएको छ भने एउटा यो पोइन्टमा है, मानौँ यो एक्स भन्ने पोइन्टमा चाहिँ के भएको छ त भन्दाखेरि यो होल बडीको चाहिँ मास कन्सन्ट्रेट भएको छ भने, यो होल बडीको मास चाहिँ यो ठाउँमा कन्सन्ट्रेट भएको छ, त्यहाँनिर चाहिँ लागेको छ भने यो एक्सिस अफ रोटेसनदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ? रेडियस अफ गाइरेसन भन्छौँ। कहाँदेखि कहाँसम्म? Distance between axis of rotation to the point where the whole mass of the body is suppose to be concentrated. यति डिस्टेन्सलाई हामीले के भन्छौँ? रेडियस अफ गाइरेसन भन्छौँ। अब यसलाई लेख्दाखेरि हामीले कसरी लेख्छौँ त भन्दाखेरि distance between axis of rotation and the point where the mass of total body is concentrated हो। यो नै हाम्रो के भयो? रेडियस अफ गाइरेसन भयो। I equal to MK square. अथवा तपाईँले I equal to MK स्क्वायरलाई यसलाई के पनि लेख्न सक्नुहुन्छ? के भनेको root under I upon M नै लेख्न सक्नुहुन्छ। So you can also define it as the square root of moment of inertia to the mass of that body भनेर पनि भन्न सक्नुहुन्छ। जसरी लेख्नुभयो भने, तपाईँले यति लेखिदिनु भयो भने that will be the easy to check also है त। बी नम्बरमा सोधेको छ, show the moment of inertia of thin uniform rod. Okay, एउटा रड बनाएँ मैले। Okay, rod about an axis passing through its center and perpendicular to the length. हेर त, लेन्थको पर्पेन्डिकुलर भनेपछि के भयो? लेन्थ भयो। मानौँ लेन्थ एल थियो भने, यो टोटल लेन्थ एल थियो भने यसको पर्पेन्डिकुलर भनेको यो बिचको भयो। हेर्नुहोस् त, बिचको अलिकति सिधा बनाउँ ल। यो मानौँ यसको टोटल लेन्थ थियो भने यति बिचको पोइन्टबाट पर्पेन्डिकुलर भनेपछि यो भयो। यहाँबाट चाहिँ निकाल्नु पऱ्यो हामीले क्यालकुलेट गर्दाखेरि। अब यो यति टोटल लेन्थ एल थियो भने यो हाफ के भयो? एल बाई टू भयो। यति एल बाई टू भयो। एक्सवाई रोटेसन, एक्सिस अफ रोटेसनमा घुमेको थियो, यसको लेन्थ एलएम भनेर मान्यौँ भने कति चाहिँ हुँदो रहेछ यसको मोमेन्ट अफ इनर्सिया निकाल भनेर भनेको छ। अब हामीले के गरिदिन्छौँ त भन्दाखेरि यसमा चाहिँ हामीले एउटा सानो मास लिन्छौँ, यो पोइन्ट लिन्छौँ है त। यो पोइन्टमा चाहिँ मानौँ डिएम भन्ने मास छ एट डिस्टेन्स एक्स भनेर मान्छौँ, जसको लेन्थ कति छ? डिएक्स भनेर मान्छौँ हो। अब फर्स्टमा के गर्छौँ? यत्तिको निकाल्छौँ, त्यसपछि यति सबैलाई के गरिदिन्छौँ? इन्टिग्रेट गरिदिन्छौँ। फर्स्टमा सानो निकाल्छौँ र त्यही एकोर्डिङ नै हामीले के गरिदिन्छौँ? टोटललाई इन्टिग्रेसन गरिदिन्छौँ, त्यतिलाई इन्टिग्रेसन गरिदिन्छौँ। ओके, यत्तिको मास कति होला हेर्नुहोस् त। Mass per unit length M upon L भयो। यतिको लेन्थ, टोटलको मास पर युनिट लेन्थ यति भयो। मास पर युनिट लेन्थ कति भयो? यति भयो। मास पर युनिट लेन्थ यसको टोटलको यति भयो। Mass per unit length of यो डिएक्सको कति भयो? एम बाई एल इन्टु के भयो? डिएक्स भयो। अब हामीलाई के थाहा छ फर्मुला त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया भनेको के थाहा छ? एमआर स्क्वायर भन्ने थाहा छ। अब यसलाई यो फर्मुला थाहा छ। अब हामीले के गरिदिन्छौँ यसलाई? अब I equal to integrate गरिदिन्छौँ। कहाँदेखि कहाँसम्म? एल अपन टूदेखि माइनस एल अपन टूसम्म गरिदिन्छौँ। एउटालाई पोजिटिभ मान, अर्कोलाई नेगेटिभ मान। अब यहाँनिर आर भनेको कति भयो? डिस्टेन्स भयो। यो डिस्टेन्स कति छ हेर्नुहोस् त भाइ बहिनीहरू, एक्स छ। सो डिस्टेन्स भनेको कति भयो? एम भनेको हाम्रो मास कति छ? ए सानो पोइन्टको, यो सानो पोइन्टको ल, के लेखिदिउँ यसलाई? अफ स्मल स्ट्रिप, सानो strip having length dx, having length डिएक्सको हो नि त, यो डिएक्स लेन्थको हो नि त। एल बाई टू एम भनेको कति भयो? यसको मास भयो। मास भनेको एम अपन एल इन्टु कति छ? डिएक्स छ। र यसको आर भनेको कति छ? डिस्टेन्स कति छ? एक्स छ, एक्स छ। सो मैले के लेखिदिएँ यहाँनिर? एक्स स्क्वायर लेखिदिएँ। अब यहाँबाट हामीले सरी, केलाई कन्सटेन्टलाई अगाडि लेखाइदिउँ, एललाई निकालिदिउँ र यसलाई इन्टिग्रेसन कहाँदेखिको छ भने L upon two, L upon two x square डिएक्ससँग integrate गर्दाखेरि हामीलाई के हुन्छ? एमएल X cube upon three अनि L upon two minus L upon two हुन्छ। अब एकचोटि एल बाई टू राख्दैन, एकचोटि माइनस एल बाई टू राख्दैन। सो एम अपन एल, यो थ्रीलाई बाहिर निकालिदिउँ। सो कति हुन्छ? एल क्युब अपन टूको क्युब भनेको कति हुन्छ? एट हुन्छ। माइनस माइनस यो माइनस हुन्छ फर्मुलामा, यो माइनसले फेरि प्लस बनाएर एल क्युब अपन एटै हुन्छ। सो हामीले के लेख्न सक्छौँ? M three L into two L cube upon eight भयो, होइन? सो टू फोर जा एट, अनि यो एलले यसको स्क्वायरसँग काट्दाखेरि ML square upon four three जा 12 भयो। यसको फर्मुला यही नै भयो। हेर्नुहोस् त, इजी छ। अब अर्कोमा जाऊँ। Moment of inertia, state the principle of conservation of angular momentum भनेको छ। अब principle of conservation of angular momentum भनेको कस्तो हो त भन्नुहुन्छ भने, it state that, त्यहाँनिर स्टेट गर भनेको छ। It states that, म इजिली बुझाइदिन्छु ल। It states that when torque applying on a body is zero, applying on a system है त, बडी भन्दा पनि सिस्टममा जाऊँ न, अलिकति सिस्टमेटिक भएर, is zero, sorry, यसलाई मिलाउँ ल, is zero, then the angular momentum remains conserved। Angular momentum चाहिँ के हुँदो रहेछ यो बेलामा चाहिँ? रिमेन्स कन्जर्भड हुँदो रहेछ, कन्जर्भड। अब यो भनेको के हो? L is equal to I omega हो। अब यो L is equal to I, L भनेको एङ्गुलर मोमेन्टम है। यो कन्जर्भ हुनुको मतलब चाहिँ के हो त भाइ बहिनीहरू भन्नुहुन्छ भने, यो दुइटाको प्रोडक्ट चाहिँ जे गर्दा पनि एलसँग आउनु पऱ्यो। मानौँ आईको भ्यालु बढ्यो भने ओमेगाको भ्यालु घट्छ, ओमेगाको भ्यालु बढ्यो भने आईको भ्यालु घट्नु पऱ्यो। किन भन्दाखेरि यो दुइटाको प्रोडक्ट गर्दाखेरि त हामीलाई यो नै चाहिएको छ। सो एउटा बढ्दा एउटा घट्नुपर्छ, लाइक लाइफ पार्टनर जसरी चाहिँ काम गर्छ क्या यहाँनिर है त। ओके, यो चाहिँ हाम्रो के भयो? लिनियर मोमेन्टमको कुरा भयो। अब 4 नम्बरमा जाऊँ। हाम्रो यहाँनिर के छ? 4 नम्बरमा जाऊँ। डिफाइन मोमेन्ट अफ इनर्सिया भनेको छ। मैले माथि भनिहालेँ मोमेन्ट अफ इनर्सिया भनेको के हो, सरी, भनेर छैन है त, मोमेन्ट अफ इनर्सिया भनेर हिँड्छु। ओके, 4 नम्बरमा moment of inertia। Moment of inertia भनेको I equal to MR square, the product of mass and the distance from the axis of rotation भनेर लेख्नु भए पनि हुन्छ है त। It is defined as the sum of product of masses of all particles and square of distance, and square of distance, square of distance। हेर्नु त, I equal to MR स्क्वायरबाट नै यसको डेफिनेसन लेखिदिनु मिल्छ। हामीले यसमा के गर्थ्यौँ? एउटा बडी छ, एउटा बडी छ, एउटाको पोइन्ट एम मास M1 छ, अर्कोको M2 छ, डिस्टेन्स R1मा छ, यो डिस्टेन्स R2मा छ। यसलाई हामीले के गरिदिन्थ्यौँ? समेसन गरेर, समेसन I गरेर एमआर स्क्वायर लेखिदिन्थ्यौँ। यहाँनिर के हुन्छ? आई भनेको M1 R1 square plus M2 R2 whole square plus dot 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 गर्दै एमएन आरएनको होल स्क्वायर गरेर हामीले के गर्छौँ? I equal to summation MI R1 I आरआईको whole square गरेर गर्छौँ। यो हाम्रो के भयो? I equal to MR square, moment of इनर्सियाको definition भयो। अब यहाँनिर हामीलाई के सोधेको छ अर्को? Define the relation, derive the relation between angular momentum and moment of inertia भनेको छ। एङ्गुलर मोमेन्टम भनेको हाम्रो के हो? एल र आईको बिचमा निकाल भनेको छ। अब यसको चाहिँ के हुन सक्ला त भन्दाखेरि हामीलाई के थाहा छ? यसलाई हामीले के भनेर लेख्यौँ? क्वेसन नम्बर कति भयो यो? फोरको ए भयो, यो फोरको ए भयो। फोरको बीमा let's see that derive the relation angular momentum and moment of inertia। हामीलाई के थाहा छ? एङ्गुलर मोमेन्टम भनेको पी इन्टु are हो। पी भनेको mass into velocity into R हो। सो यहाँबाट मैले के भने, यसलाई मैले फर्स्ट इक्वेसन भने, हामीलाई के थाहा छ? V equal to omega R थाहा छ। सो मैले के लेख्न सक्छु? भीको ठाउँमा के लेख्न सक्छु? Omega into R into R लेख्न सक्छु। So M omega R square भयो र यो एमआर स्क्वायर इन्टु ओमेगा भयो। L equal to MR square omega भयो। So L equal to I भनेको के हो? मोमेन्ट अफ इनर्सिया हो। अनि हामीलाई आई भनेको के थाहा छ? I equal to MR square भन्ने थाहा छ। सो एमआर स्क्वायरको ठाउँमा मैले आई लेखेँ। सो एल इक्वल टु कति भयो भाइ बहिनीहरू हाम्रो? L equal to I omega भयो। हेर त, relationship between angular momentum and moment of inertia पनि भयो। Okay, L equal to I omega भयो। यति गरेपछि तपाईँहरूको यो कुरा पनि सकियो। अर्को क्वेसनमा जाऊँ। The angular speed is inversely proportional to the moment of inertia that is given। Okay, फर्स्टमा यसलाई सकाइदिउँ न ल। सिक्सको यसलाई what do mean moment of inertia मैले पढाइहालेँ। State the principle of conservation of angular momentum मैले पढाइ नै सकेँ। धेरै नै इजी छ, तपाईँले हेर्नु नै भयो होला। The angular speed is inversely proportional to the moment of inertia। What That is given by the principle of conservation of energy. Okay, principle of conservation of इनर्जीले के दिँदो रहेछ त भन्दाखेरि angular speed is inversely proportional to moment of inertia भनेर रहेछ। Omega is inversely proportional to moment of inertia भनेर भनेको रहेछ। That is given by principle of conservation of energy भनेर रहेछ। In flywheel most of the mass is concentrated at the rim, explain by. Give रिजनै सोधायो, अलिकति घुमाएर सोधायो है त। Omega is inversely proportional to I भनेर छ। क्वेसन नम्बर कति भयो भने राम्रो फाइभको ए। गिभ रिजन नै सोधाएर रहेछ, अलिकति घुमाएर लजिकल टाइपले सोधाएको छ। अब गिभ रिजन सोध्दैन भन्नेहरूको लागि यो तिमीहरूको लागि कडा जवाफ। किन दिएको हो त भन्दाखेरि मास अफ, मैले एमसिक्यूमा पनि भनेको थिएँ, त्यहाँनिर मास कन्सन्ट्रेटेड किन हुन्छ त भन्दाखेरि to increase, the main answer is to increase moment of inertia. के हो? मोमेन्ट अफ इनर्सिया। यति लेखिदियो पुग्छ, to increase moment of inertia. अनि मोमेन्ट अफ इनर्सिया बढेर चाहिँ के हुन्छ त भन्दाखेरि स्मुथ रोटेसन हुन्छ, स्मुथ रोटेसन हुन्छ। अब फ्लाइव्हिल भनेको के हुनुहुन्छ भने मैले पहिला पनि भनेको छु, सायद त्यो भिडियो हेर्नु भएको छ भने you get clear. Flywheel भनेको त्यो टायरकोमा चाहिँ छेउछेउमा रिममा चाहिँ हुने चिज हो, जसले गर्दाखेरि चाहिँ त्यो मोटरको इफिसियन्सी चाहिँ बढाउने काम गर्छ। सो तिमीहरूले यति नै भन्न सक्छौ, to increase the moment of inertia, if the moment of inertia increase then the rotational take place smoothly भनेर लेख्यो भने you will get the marks है त। अब कसरी बढ्छ मोमेन्ट अफ इनर्सिया भयो भने I equal to MR square, मैले अगाडि पनि पढाएको छु, एकचोटि फेरि पढाइदिउँ है त। I equal to MR square, यो आर बढ्नु बित्तिकै रिममा बढ्नु मतलब यो आर बढ्नु हो, आर डिस्टेन्स बढ्नु हो, र डिस्टेन्स are बढ्न साथ आईको भ्यालु पनि बढ्छ। सो मोमेन्ट अफ इनर्सिया यसरी बढ्छ। ओके, बी नम्बरमा जाऊँ। क्वेसन नम्बर बीमा के भनेको छ हामीलाई? The angular velocity of the earth around the sun increases when it's come closer to the sun. The angular velocity of the earth around the sun increases. Angular velocity of earth चाहिँ बढ्छ अरे, कुन बेला बढ्छ अरे त भन्दाखेरि जब अर्थ चाहिँ सनको क्लोज आउँछ अरे। अब कसरी हुन्छ त भन्दाखेरि यो पनि यसमा पनि conservation of angular momentum, one of the important question है त। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हेर त, I omega के हुन्छ हाम्रो सधैँ के हुन्छ? कन्सट्यान्ट हुन्छ। अब के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया घट्छ। हेर त, मोमेन्ट अफ इनर्सिया कसरी घट्यो? त्यसको रेडियस के भयो? घट्यो। किन भन्दाखेरि तिनीहरू नजिक आछन्, रेडियस घट्यो। रेडियस घट्न साथ आई पनि घट्छ। आई घट्नुको मतलब के हो? ओमेगा बढ्नु हो। सो के हुन्छ? त्यसको एङ्गुलर स्पिड बढ्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो सन भयो, यो मुन भयो, यिनीहरू दुइटाको बिचमा के भयो त भन्दाखेरि डिस्टेन्स घट्यो। आर घट्नुको मतलब I equal to MR स्क्वायरमा आरको भ्यालु घट्यो भने आईको भ्यालु पनि घट्छ। अब हामीले एङ्गुलर कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमबाट के राख्छ? I ओमेगाको भ्यालु कन्सट्यान्ट हुनुपर्छ। यदि आईको भ्यालु घट्यो भने ओमेगाको भ्यालु बढ्नुपर्छ। सो आईको भ्यालु घटाएको छ भने ओमेगाको भ्यालु बढ्नु पऱ्यो। सो के हुन्छ? Angular speed of the earth increases हुन्छ। यसलाई नै लेखिदिने तपाईँले मिलाएर त्यही कुरा लेखिदिनु है त। ओके, क्वेसन नम्बर सीमा जाऊँ। If earth were shrink suddenly, what will happen to the length of the day? यदि अर्थ चाहिँ श्रिङ्क भयो अरे भन्नु मतलब खुम्च्यो अरे भने चाहिँ त्यो बेलामा के हुन्छ त भन्दाखेरि यसमा पनि कन्जर्भेसन अफ लिनियर मोमेन्टम, ल sorry angular momentum. I equal to के थाहा छ हामीलाई? एमआर स्क्वायर थाहा छ। यसमा के हुन्छ त भन्दाखेरि श्रिङ्क हुने बित्तिकै आर के हुन्छ हाम्रो? घटिदिन्छ। आर घट्न साथ के हुन्छ? आई पनि घटिदिन्छ। आई घट्यो भने के हुन्छ? ओमेगा बढिदिन्छ, because angular of momentum, conservation of angular मोमेन्टमले एउटा घट्यो भने अर्को बढ्नुपर्छ भने सो I घट्यो भने के हुन्छ? ओमेगा बढ्छ। That means omega बढ्नु भनेको के हो? टु पाई अपन टी हो। That means omega is inversely proportional to T. Omega बढ्नु भनेको के हो? टाइम पिरियड घट्नु हो। सो टाइम पिरियड चाहिँ के हुन्छ त भन्दाखेरि घट्छ। टाइम पिरियड घट्छ मतलब लेस देन 24 आवर हुन्छ। टाइम पिरियड के हुन्छ? टाइम पिरियड के हुन्छ? घट्छ। That means day will be shorter, less than 24 hour normal कन्डिसनमा। सो यसरी चाहिँ हामीले के गर्छौँ? नयाँ प्याटर्न गर्छौँ, केही नै गाह्रो छैन है त। ओके, गिभ रिजनहरू म सर भनिदिन्छु। If ice on the polar caps of the earth melts, how will it affect the day भनेर भनेको छ। पोलमा भएको आइस बढ्यो भने यो यतातिर छरिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आई बढ्छ। आई बढेपछि के हुन्छ? ओमेगा घट्छ र omega is inversely proportional to two pi by T अथवा that means omega is inversely proportional T. Omega घट्यो भने के हुन्छ? टाइम पिरियड बढ्छ, it will be more than 24 hour. मैले अस्ति पनि गिभ रिजनमा भनेको थिएँ। Can you distinguish a raw egg and a hard boiled egg by spanning it on the table? Yes, of course we can find out that कुन चाहिँ काँचो हो, कुन चाहिँ के हो त भन्दाखेरि बोइल्ड एग भनेको के हुन्छ? रिजिड बडी जसरी काम गर्छ, रिजिड बडी जसरी काम गर्छ। अनि हाम्रो काँचो अन्डा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ that will work like normal जसरी गर्छ। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा पनि के हुन्छ त भन्दाखेरि हाम्रो र एगमा चाहिँ जब हामीले घुमाउँछौँ यो चाहिँ सेन्टरबाट टाढा जान्छ। हेर त, यसमा भएको पार्टिकलहरू चाहिँ छेउछेउमा जान्छ। छेउछेउमा गएपछि के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया के हुन्छ? यसको बढ्छ। मोमेन्ट अफ इनर्सिया के हुन्छ? छेउछेउमा गएपछि रिङ टाइपको सेप भयो नि त। हेर त, हामीले यसरी बुझ्न पनि भयो, रिङै त हुन्छ भनेर पनि भन्दिनँ, तैपनि यो छेउमा यो यसमा भएको पार्टिकलहरू छेउछेउमा जाने भयो। छेउछेउमा गएपछि के हुन्छ? बाहिर कन्सन्ट्रेट हुन्छ। रिममा पनि त्यही भएको थियो त्यो फ्लाइ व्हिलको कन्डिसनमा। आई बढ्यो because radius पनि बढ्यो। So I equal to MR स्क्वायरबाट are बढ्यो भने के हुन्छ? आई पनि बढ्छ। सो I बढ्यो भने के हुन्छ? ओमेगा घट्छ। That means यसको एङ्गुलर भेलोसिटी चाहिँ के हुन्छ त भन्दाखेरि कम हुन्छ। के हुन्छ? यसको एङ्गुलर भेलोसिटी कम हुन्छ। मतलब घुमाइदिउँ भने चाहिँ यो र एग चाहिँ छिटो नै स्टप हुन्छ। के हुन्छ त भन्दाखेरि र एग चाहिँ बिस्तारै घुम्छ because यसको एङ्गुलर स्पिड चाहिँ के हुन्छ? एङ्गुलर भेलोसिटी चाहिँ कम छ। यो र भयो है। रको के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया बढ्छ, that means omega घट्छ। मतलब यो चाहिँ के हुन्छ? बिस्तारै घुम्छ। यसको मोमेन्ट अफ इनर्सिया त त्यही नै हुन्छ, ओमेगा के हुन्छ? घट्या हुन्छ, ओमेगा बढ्छ, सरी इनर्सिया घट्या हुन्छ, ओमेगा बढ्छ भन्ने चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि फर्स्टमा रोकिने चाहिँ के हुन्छ त भन्दाखेरि काँचो अन्डा हुन्छ। सो यसरी हामीले छुट्याउन सक्छौँ। Experience cook can tell. Okay, कहाँ गयो question? Experience cook can tell egg is hard or by rolling down in slope. How is this possible? What are they looking for? कुन चाहिँ छिटो आउँछ त भन्दाखेरि हाम्रो त्यो सोलिड बडी चाहिँ छिटो आउँछ। मैले अस्ति उसमा त्यो प्रुफ पनि गरेको थिएँ, अहिले प्रुफ देखाएन मैले। कुन छिटो आइपुग्छ त भन्दाखेरि तपाईँहरूको र एग चाहिँ छिटो आइपुग्छ, सरी बोइल्ड एग चाहिँ छिटो आइपुग्छ। मैले अस्ति भनेको थिएँ। किन घटाएको थिएँ त भन्दाखेरि हाम्रो यो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया यसको चाहिँ के हुन्छ? कम हुन्छ। मोमेन्ट अफ इनर्सिया कम हुनुको मतलब के हो? ओमेगा बढ्नु हो। मोमेन्ट I omega constant हुन्छ। इनर्सिया घट्नुको मतलब के हो? ओमेगा बढ्नु हो। ओमेगा भनेको छिटो छिटो तल आइपुग्नु। सो कुन चाहिँ फर्स्ट आइपुग्छ? That will be the boiled, sorry yes boiled egg है त। फर्स्टमा जुन आइपुग्छ that will be the boiled egg. यसरी लजिक लाउने हो कि। अब यही कुरालाई नै एक्सप्लेन गर्ने हो, त्यो गधा जसरी पढेर काम छैन। Both the work done by force and the torque produce by force are the product of force and the position vector. How can one make the difference between the two? एउटा वर्क डन बाई फोर्स र अर्को टर्क प्रड्युस बाई फोर्स चाहिँ प्रोडक्ट अफ फोर्स र पोजिसन भेक्टर हो त भन्ने तिनीहरूको बिचमा के छ त भन्दाखेरि वर्क डन भनेको हाम्रो फोर्स इन्टु के हो? डिस्टेन्स हो। र टर्क भनेको के हो? फोर्स इन्टु के हो त भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स हो। के हो? पर्पेन्डिकुलर डिस्टेन्स हो। अब हामीलाई के थाहा छ त भन्दाखेरि यसलाई हामीले थाहा छ वर्क डन भनेको के हो? वर्क डन भनेको यिनीहरूको डट प्रोडक्ट हो। वर्क डन भनेको के हो? डट प्रोडक्ट हो। यो चाहिँ हाम्रो के हुन्छ? फोर्स र यो डट प्रोडक्ट हुन्छ। हामीले देखा पनि होला, work done equal to 4 FD cos theta लेखा, यिनीहरू बिचमा डट प्रोडक्ट हो। तर यो टर्क भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो भेक्टर प्रोडक्ट हो। किन भन्दाखेरि वर्क डन भनेको स्केलर क्वान्टिटी हो, यो भनेको हाम्रो के हो? स्केलर क्वान्टिटी हो। टर्क भनेको हाम्रो भेक्टर क्वान्टिटी हो। That much difference. यो भनेको डट प्रोडक्ट, यो भनेको cross product. That's makes the sense है त। If earth shrinks how will the duration of a day है त। अर्थ श्रिङ्क हुनुको मतलब सानो हुन्छ, अर्थ सानो भएपछि मोमेन्ट अफ इनर्सिया पनि कम हुन्छ र ओमेगा बढ्छ। ओमेगा बढ्नुको मतलब omega is inversely proportional to time. Omega बढ्नु भनेको टाइम पिरियड गर्नु हो, मतलब 24 आवरभन्दा लेस हुन्छ। यही रिजन दिने। Does the angular momentum of moving in a circular path change? Give explanation to here. Does the angular momentum of body moving in a circular path change भनेर भनेको छ। चेन्ज हुँदैन, किन भन्दाखेरि L equal to I omega constant. हेर त, जबसम्म एक्सटर्नल टर्क लाग्दैन तबसम्म त्यो कुरा कन्सट्यान्टै हुन्छ। So angular momentum won't be change. तिमीहरूलाई केही नै आउँदैन भने पनि कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लेख्यो भने गेट सम मार्क्स है त। ओके, 12 नम्बरसम्म हामीले यसरी गऱ्यौँ। Okay, let's see question number 13. The cap of a bottle can be easily open with the help of two fingers than the one finger भनेको छ। किन भन्दाखेरि हामीले मोमेन्ट अफ कपल भन्ने हुन्छ, त्यहाँनिर एउटा मोमेन्ट अफ कपल भन्ने हुन्छ। टर्क चाहिँ के हुन्छ त भन्दाखेरि जब दुईवटा औँला लगाउँछौँ यसलाई हामीले टर्क प्रड्युस गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो छिटो घुम्छ। हामीले यसलाई एक्सप्लेन गर्न सक्छौँ। You can look that solution book too. म यसको सोल्युसन बुकहरूको पिडिएफहरू छ होला कति, म पठाइदिन्छु है त। तिमीहरूले बुझ्ने हो फर्स्टमा, त्यसपछि लेखिदिने हो कि। तिमीहरूले के थाहा सक्छौ भन्दाखेरि when we apply force using two fingers then it will be easy to open the cap because moment of couple work there. एउटा औँलाले टर्क प्रड्युस गरेको छ, सो सिङ्गल फिङ्गरले गर्दाखेरि फोर्स गर्छौँ, के गर्छौँ? फोर्स गर्छौँ। अनि त्यसपछि दुईवटा फिङ्गर गऱ्यौँ भने एउटाले यता गरे हुन्छ, एउटाले यता गरे हुन्छ, जसले गर्दा चाहिँ टर्क प्रड्युस हुन्छ क्या। सो त्यसलाई बोतल खोल्न चाहिँ सजिलो हुन्छ। एउटा मात्राले गर्दा फोर्स गरे हुन्छ, दुईवटाले गर्दाखेरि एउटा मोमेन्ट अफ कपल गरे हुन्छ, मोमेन्ट अफ टर्क प्रड्युस गरे हुन्छ, एउटाले यता घुमाउँछ, एउटाले यता घुमाउँछ भने त्यो बोतलको बिर्को खोल्न सजिलो हुन्छ। Okay, the work done by force product चाहिँ टर्क चाहिँ भनिहालेँ मैले।
The torque ड्युटीवाला छ, एउटा भनेको डट प्रडक्ट, एउटा क्रस। A ballet dancer stretches its hand when she wants to come to the rest. Okay, let's see this question. This question is also based on I omega, that means conservation of angular momentum. हात बढायो भने के हुन्छ? रेस्टमा आउँदो रहेछ। हात बढायो भने के हुन्छ? डिस्टेन्स बढ्छ। That means I equal to MR स्क्वायरबाट के हुन्छ त? डिस्टेन्स बढ्यो भने आई पनि बढ्छ। आई बढ्न साथ ओमेगा के हुनुपर्छ? घट्नुपर्छ। हेर त, आई बढ्न साथ ओमेगा घट्नुपर्छ, because it is the conservation of angular momentum. हेर त, आई बढ्यो भने ओमेगा घट्नु पऱ्यो। ओमेगा घट्नुको मतलब के हो? एङ्गुलर भेलोसिटी घट्नु हो। एङ्गुलर भेलोसिटी घट्दै गएपछि के हुन्छ? त्यो केटी रेस्टमा आउँछ। That's it, सकियो नि। A flywheel rotates with the constant angular velocity. Does the point of rim have a tangential acceleration or radial acceleration? Are these acceleration constant in magnitude in direction? In each case, give the reasoning behind your answer भनेर भनेको छ। जब हामीले गर्छौँ तब चाहिँ लिनियर भेलोसिटी के हुन्छ त भन्दाखेरि v equal to omega r हुन्छ। लिनियर भेलोसिटी के हुन्छ त भन्दाखेरि यो हुन्छ, बट लिनियर भेलोसिटी चाहिँ हरेक पोइन्टमा के हुन्छ? चेन्ज हुन्छ। लिनियर भेलोसिटी हरेक पोइन्टमा चेन्ज हुन्छ। That means त्यहाँनिर टेन्जेन्सियल एक्सेलरेसन हुन्छ। सो हामीलाई के थाहा छ? A equal to v square r भन्ने पनि थाहा छ, भी स्क्वायर are पनि थाहा छ। सो ए इक्वल टु हामीलाई के पनि थाहा छ? ओमेगा स्क्वायर are पनि थाहा छ। हो, यति कुरा नै लेख्यो भने पुग्छ तिमीलाई, अरू कुरा चाहिँदैन। अनि डिरेक्सन कहाँ हुन्छ भन्दाखेरि त्यसको सेन्टरतिर चाहिँ लागेको हुन्छ भनेर लेखेको। A fan with the blades take a longer time to come to the rest. Principle of conservation of angular momentum, I omega. फ्यानको blade लामो छ भने त्यो रेस्टमा आउनलाई धेरै टाइम लाग्छ अरे। त I equal to MR square. लामो हुनुको मतलब के हो त भन्दाखेरि त्यसको फ्यानको ब्लेड चाहिँ के हुन्छ त भन्दाखेरि लामो भयो भने के हुन्छ त भन्दाखेरि इनर्सिया के हुन्छ हाम्रो? बढ्छ। के हुन्छ? इनर्सिया बढ्छ। इनर्सिया भनेको के हो त भन्दाखेरि इनर्सिया बढ्नुको मतलब के हो? सरी, इनर्सिया बढ्नुको मतलब के हो त भन्दाखेरि इनर्सिया बढ्नुको मतलब त्यसलाई चेन्ज गर्नु। यतापट्टि हामीले मास भनेर पढाएको थियौँ, यतापट्टि हामीले इनर्सिया भनेर पढाएको थियौँ। हेर त, यसको मास भनेको पनि त्यसलाई चेन्ज गर्नलाई लगाउने फोर्स हो। हेर त, मानौँ 50 केजीको मान्छेलाई धकाल्न भन्दा 20 केजीको मान्छेलाई धकाल्न सजिलो हुन्छ। त्यसरी नै यतापट्टि के हुन्छ? जसको धेरै इनर्सिया छ, जसको धेरै इनर्सिया त्यसलाई धकाल्न गाह्रो हुन्छ। सो ब्लेड भएपछि त्यसको इनर्सिया बढ्छ, जसको कारणले चाहिँ त्यसलाई घुमाउनलाई अलिकति धेरै टाइम लाग्छ। Okay, that is the logic है त। A solid sphere and hollow sphere of same mass and same size is drawn, which one is the first? मैले भनिहालेँ, सोलिड स्पियर छिटो आउँछ, किन भन्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया कम हुन्छ। मोमेन्ट अफ इनर्सिया कम भएपछि एङ्गुलर भेलोसिटी बढ्छ। सो त्यो चाहिँ के हुन्छ? छिटो नै तल आउँछ। अब ballet dancer can increase by raising, यो principle of conservation I omega. मानौँ त्यसले हात बढायो भने के हुन्छ? I equal to MR स्क्वायरबाट हात बढायो भने रेडियस बढ्छ, रेडियस बढ्यो भने आई पनि बढ्छ, आई बढ्यो भने ओमेगा घट्छ। अथवा रेडियस घटाए हात सानो बनाए श्रिङ्क गऱ्यो भने आई घट्छ, आई घट्नुको मतलब ओमेगा बढ्नु हो। सो आफ्नो इन्क्रिज र डिक्रिज स्पिनिङ रेट गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भन्दाखेरि हात यस्तो तलमाथि गरेर, because त्यही नै भयो तिमीहरूले दिने इक्जाम्पल। ओके, ब्यालेट डान्सरको भयो, यो पनि एउटै भयो। If she lowers her arm down, how does it gets भन्ने चाहिँ I equal to omega भयो। हात तल गऱ्यो भने आई घट्छ, ओमेगा बढ्छ, मिन्स स्पिड बढ्छ। Explain why spokes are fitted in the cycle. Spoke किन गर्छ भन्दाखेरि to increase moment of inertia. What is the counterpart of the mass and force in a rotational motion? Counterpart of mass भनेको चाहिँ यतापट्टि चाहिँ केसँग चाहिँ हामीले के गर्छौँ भनेर भनेको छौँ, ऊ गर्छौँ भनेर भनेको छौँ। त्यसको रिलेसन चाहिँ कसरी हुन्छ भनेर भनेको छौँ। फोर्स भनेको के हो? मास इन्टु के हो? एक्सेलरेसन हो। र यतापट्टि हामीलाई टर्क भनेको के थाहा छ? टाउ टर्क भनेको I alpha भन्ने थाहा छ। सो काउन्टर पार्ट भनेको चाहिँ के हो त भन्दाखेरि मास र फोर्सको के हो त भन्दाखेरि मासको काउन्टर पार्ट भनेको हेर त, यहीँबाट थाहा हुन्छ, मासको काउन्टर पार्ट भनेको इनर्सिया हो, एक्सेलरेसनको काउन्टर पार्ट भनेको के हो? एङ्गुलर एक्सेलरेसन हो। इजिली कुरा, force is to mass into acceleration, tau is to I alpha. So मासको काउन्टर पार्ट के हो? आई हो। एक्सेलरेसनको काउन्टर पार्ट के हो? अल्फा हो। Suppose that two external force act on rigid body and the two force are equal in magnitude but opposite in under what condition will the body rotate भनेर भनेको छ। हामीलाई के भनेको छ त भन्दाखेरि एउटा के भनेको छ? Suppose that two external force act on rigid body, एउटा रिजिड बडी छ, दुईवटा एक्सटर्नल फोर्स लागेको छ, and the two equal force are equal in magnitude, म्याग्निच्युडमा पनि बराबर छ, बराबर छ। हेर त, अनि के भनेको छ? Under what condition will the body rotate? एउटै लाइनमा एक्ट गरेको छ भने के हुन्छ त भन्दाखेरि एउटै लाइन्स अफ एक्सनमा, हेर त, एउटै लाइन्स अफ एक्सनमा लाग्छन् भने हेर त, यो लाइन सरी, एकछिन म यसलाई फेरि भन्छु ल, हातमा पसिना आएर पुरै भिजिसक्यो ट्याब नै। ओके, यो मानौँ बडी भयो। हेर त, यसमा यो छ, यसमा पनि टक्कर सेम लाइनमा लागेको छन् भने यसले नि यता तान्न खोज्छ, यता नि तान्न खोज्छ, त्यो मोमेन्ट नै प्रड्युस भयो भने यो घुम्दैन।
यसलाई यता गरेका छौँ, टक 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 गरेका छौँ, यता गरेका छौँ, हेर त सेम लाइन्स अफ फोर्समा छ, हुँदैन। तर एउटालाई हामीले यता गरिदिउँ, हेर त यो पोइन्टमा गरिदिउँ, मैले पर्पलले देखाएको पोइन्टमा गरिदिउँ, अर्कोलाई यता गरिदिउँ भने योले यता तान्छ, यसले यता तान्छ। सो यसले गर्दाखेरि चाहिँ टर्क प्रड्युस हुन्छ। तिमीहरूले यति लेखिदियो, if they act on different lines of action, if they applies on different line of action, different lines of action, lines of action। हामीले मदानी घुमाए जसरी नै टक्क एउटालाई यसरी गर्ने, एउटालाई एक साइडमा गरेपछि मोमेन्ट अफ इनर्सिया प्रड्युस हुन्छ। If the earth is struck by meteoroids, the earth will slow down भनेर भनेको छ। यदि हामीले स्ट्रक भयो भने के हुन्छ त भन्दाखेरि जब स्ट्रक हुन्छ तब के हुन्छ? मास बढ्छ। मास बढेपछि के हुन्छ? I equal to MR स्क्वायरमा मास बढ्यो भने इनर्सिया पनि बढ्छ। इनर्सिया बढ्नुको मतलब के हो? ओमेगा घट्नु हो। त्यो बिस्तारी घुम्छ। सो बिस्तारी घुम्छ, किन घुम्छ भन्दाखेरि इनर्सिया बढ्यो, ओमेगा घट्यो, सकिगयो त। यही त हो, तिमीहरूलाई कतिचोटि बुझाउनु।
एउटा क्वेसन छ, के छ त भन्दाखेरि पेन्डुलम क्लकवाला छ है त। एमसिक्यूमा नि सोधिने र गिभ रिजनमा नि सोध्न सक्ने। Pendulum clock is taken to the top of mountain, to the top of mountain, will it gain or lose time भन्ने क्वेसन छ। Last famous question and one of the important question for exam point of view। अनि एमसिक्यूहरूमा नि सोधिने क्वेसन है। एमसिक्यू र सर्ट क्वेसन दुइटैलाई नै फेमस क्वेसन हो। यसलाई नै एमसिक्यूमा टिक लाउने पाराले सोधिन्छ पनि र यतापट्टि पनि सोधिन्छ। सो यसको एन्सर चाहिँ के होला? Let's guess है त। पेन्डुलम क्लक हेर त के रहेछ त, एउटा पेन्डुलम क्लक रहेछ, एउटा पेन्डुलम क्लक रहेछ। त्यो पेन्डुलम क्लकलाई चाहिँ के गरेको छ त भन्दाखेरि माउन्टेनमा लगिदिएको छ भनेर भनेको छ। अब माउन्टेनमा लगिदिएपछि हाम्रो के हुन्छ भाइ बहिनीहरू? हाइट बढ्छ। र हामीलाई के थाहा छ? Time period is equal to 2 pi root under L upon G भन्ने कुरा थाहा छ। कहाँबाट थाहा छ भाइ बहिनीहरू? हेर्नु त, time period of simple pendulum formula time period is equal to 2 pi root under L by G छ। सो यहाँबाट हामीलाई के थाहा छ? Time period is equal to 2 pi root under L by G। र मलाई च्याट गर्नु पर्यो भने you can message to त्यहाँनिर युटिसी एडमिन भन्ने आइडी छ। So you can message to that है त। त्यसमा म्यासेज गर्नुभयो भने तपाईँहरूको कुरा म पढ्छु। So time period is equal to के हुन्छ भाइ बहिनीहरू? 2 pi root under L upon G हुन्छ टाइम पिरियडको फर्मुला। अनि हामीलाई एउटा फर्मुला थाहा छ, के थाहा छ त भन्दाखेरि ग्राभिटेसन यो भनेको चाहिँ G 1 minus 2 H upon R भन्ने फर्मुला थाहा छ। हामीले 10 क्लासमा पढेको फर्मुला अथवा सिम्पली यो फर्मुलामा तपाईँहरू जान्ने चाहिँ मेन डिप कन्सेप्ट हो। तर तपाईँहरूलाई के थाहा हुनुपर्छ त भन्दाखेरि जब हाइट बढ्छ के हुन्छ भाइ बहिनीहरू? जब हाइट बढ्छ एक्सलरेसन ड्यु टु ग्राभिटी के हुन्छ? घट्छ। यो अनुसार घट्छ। हेर त कसरी घट्छ यहाँबाट थाहा पाउन सकिन्छ। जब हाइट बढ्छ, हाइट बढ्यो भने माइनसको भ्यालु घट्छ कि नै? हेर त, जब हाइटको भ्यालु बढ्छ तब यो भ्यालु के छ? माइनसमा छ। सो यो जीको भ्यालु के हुन्छ? घट्छ। पहिला जति छ, पहिला मानौँ 9.8 छ है, मानौँ 9.8 छ, पछाडिको भ्यालु घटेपछि त यो भ्यालु घटेपछि त यसको भ्यालु पनि घटाउँछ। सो यो ग्राभिटी के हुन्छ भाइ बहिनीहरू? घट्छ। यहाँबाट यो इक्वेसनबाट हामीलाई के थाहा हुन्छ? T equal to 2 pi। अब मानौँ ए भाइ बहिनीहरू यस्तो त पोसिबल छैन। कस्तो पोसिबल छैन? एउटा पेन्डुलम छ, यसलाई हिमालमा लगिदियो भने यसको लेन्थ घट्ने भन्नेवाला पेन्डुलम त हुँदैन भाइ बहिनीहरू। हेर्नु त, एउटा पेन्डुलम छ, यसलाई हिमालमा लगिदिउँ भने त्यसको पेन्डुलमको लेन्थ घट्ने त हुँदैन। सो हामीलाई के थाहा हुन्छ? T equal to 2 pi, sorry 1 by 2 pi है, 1 upon 2 pi T equal to, sorry CT equal to 2 pi root under L by G नै हो है त। T equal to 2 pi root under L by G हो। अनि हामीलाई के थाहा हुन्छ? T equal to 2 pi पनि कन्सट्यान्ट भयो, रुट अन्डर एल पनि कन्सट्यान्ट भयो, बाँकी के मात्र रह्यो? बाँकी के मात्र रह्यो भाइ बहिनीहरू? यहाँबाट T is inversely proportional to 1 upon root G बाँकी रह्यो। किन यो मात्र बाँकी रह्यो? 2 पाई भनेको त कन्सट्यान्ट टर्म भयो, लेन्थ पनि कन्सट्यान्ट भयो, किन भन्दाखेरि हिमालमा लग्दैमा त्यसको लेन्थ चेन्ज हुने कुरा त आएन। So T time period is inversely proportional to के हुन्छ? ग्राभिटी हुन्छ। अनि हामीलाई के थाहा छ? जब हाइट बढ्छ, जब हाइट बढ्छ मतलब हिमालमा लग्छौँ, त्यो बेला के हुन्छ? ग्राभिटी घट्छ। अनि हामीलाई के थाहा छ? Time period is inversely proportional to gravity थाहा छ। जब ग्राभिटी घट्छ तब के हुन्छ? हाम्रो टाइम पिरियड बढ्छ। के हुन्छ? टाइम पिरियड के हुन्छ? बढ्छ।
यसको मतलब यहाँनिर अब धेरैजना कन्फ्युजन हुन्छ र एक्जाममा एमसिक्यूमा कस्तो क्वेसन सोधिन्छ भन्दाखेरि तिमी जुन कुनै इन्ट्रान्समा जाऊ, मेडिकल इन्ट्रान्समा जाऊ, इन्जिनियरिङ इन्ट्रान्समा जाऊ, तिमीहरू आइटीको इन्ट्रान्सहरूमा जाऊ, सिएसआइटीहरूको इन्ट्रान्समा जाऊ, अथवा तिमीहरू जुनसुकैमा जाऊ, तिमीहरूलाई कस्तो खाले एमसिक्यू सोधिन्छ त भन्दाखेरि जहाँनिर चाहिँ धेरै स्टुडेन्ट कन्फ्युज हुन्छ त्यस्तो टाइपको क्वेसनहरू इन्ट्रान्स एक्जाममा सोधिन्छ। किन भन्दाखेरि तिमीहरूलाई फिल्टर आउट गर्नु छ। सो कस्तो क्वेसन सोधिन्छ, कन्फ्युज हुने। हेर त, टाइम पिरियड इन्क्रिज हुनुको मतलब मानौँ तिमी एकजना मान्छे काठमाडौँमा छ, हेर त, एकजना मान्छे काठमाडौँमा छ, एउटा मान्छे बाइक लिएर, हेर त, बाइक लिएर गए, कहाँ गए त भन्दाखेरि यो मान्छे गोर्खामा गए, गोर्खामा जानुभयो है त। एउटा मान्छे हुनुभएको थियो काठमाडौँमा, बाइक फेरि केटिएम बाइक होइन है, काठमाडौँमा भएको मान्छे बाइक लिएर कहाँ जानुभयो हेर्नु त भाइ बहिनीहरू, रुक ल बुझाइदिन्छु। हेर त, एउटा केटिएमको मान्छे बाइक लिएर कहाँ जानुभयो, गोर्खा जानुभयो आज। भन्नुको मतलब पहिला 2 मिनट लाग्थ्यो भने टाइम पिरियड इन्क्रिज हुनुको मतलब के हो त भन्दाखेरि 4 मिनट लाग्यो। अब काठमाडौँदेखि गोर्खा 2 मिनटमा पुग्दैन, फर इक्जाम्पल काठमाडौँदेखि गोर्खा बाइकमा गएको छ, मानौँ 3 आवर्स लाग्थ्यो भने, 3 आवर्स लाग्थ्यो भने टाइम पिरियड इन्क्रिज हुनुको मतलब के हो, 4 आवर्समा गयो नि त, पहिला 3 घन्टामा पुग्थ्यो, टाइम पिरियड इन्क्रिज हुनुको मतलब के हो, 4 आवर्समा पुग्यो। तर जुन मान्छे गएको त्यसको टाइम त के भयो, लस भयो। किन भन्दाखेरि 1 घन्टा त उसले फाल्तुमा फालेको छ, 3 घन्टामा पुग्नुपर्ने बाटोमा 4 घन्टामा गएको छ। सो टाइम पिरियड चाहिँ के भयो, त्यो टाइम पिरियड चाहिँ बढ्यो, तर टाइम चाहिँ के भयो, यसले लुज गर्यो भाइ बहिनीहरू, हो कि नै भन त। टाइम लुज गरेको मतलब 1 घन्टा त घाटा गयो नि त, 3 घन्टामा पुग्नुपर्ने मान्छे 4 घन्टामा पुग्यो भनेपछि त के हुन्छ, टाइम पिरियड त धेरै लाग्यो नि त, 1 घन्टा त बढी लाग्छ, तर त्यो मान्छेको चाहिँ के भएको छ, 1 घन्टा लस पनि भएको छ नि त। सो त्यो सेन्समा टाइम लुज भयो, तर टाइम पिरियड के भयो भाइ बहिनीहरू, इन्क्रिज भयो। गट it भाइ बहिनीहरू, गट it? बुझ्नुहोस् त यो कस्तो राम्रो टर्म छ। योबाट यो रिलेटेड, यो टाइम पिरियडवाला रिलेटेड क्वेसन धेरै नै सोध्छ, घुमाइ फिराइ एउटा न एउटा सोध्छ। सो टाइम के हुन्छ हाम्रो, टाइम पिरियड चाहिँ हाम्रो टाइम चाहिँ लुज गर्छ। यति कुरा चाहिँ बुझ्नु ल। टाइम पिरियड इन्क्रिज हुन्छ बेटाबेटीहरू, सो टाइम पिरियड के हुन्छ, लुज हुन्छ। मैले इक्जाम्पल सहित बुझाइदिएँ। अब एउटा यो क्वेसन बुझ्नुभयो। अब के भयो त भन्दाखेरि एउटा क्वेसन छ, does pendulum clock work inside artificial satellite भन्ने क्वेसन छ। आर्टिफिसियल स्याटेलाइट छ। हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा आर्टिफिसियल स्याटेलाइट छ भने त्यो चाहिँ कुन स्टेटमा हुन्छ त भन्दाखेरि आर्टिफिसियल स्याटेलाइट, हेर्नुहोस् त, एउटा आर्टिफिसियल स्याटेलाइट छ, त्यो स्याटेलाइट चाहिँ कुन स्टेटमा हुन्छ त मेरा प्यारो प्यारो भाइ बहिनीहरू भन्दाखेरि फ्री फलको स्टेटमा हुन्छ। केमा हुन्छ? फ्री फलको स्टेटमा हुन्छ। त्यो बेलामा के हुन्छ, फ्री फल भएपछि त हामीलाई के थाहा छ, ग्राभिटी जिरो हुन्छ, जसले गर्दाखेरि टाइम पिरियडको formula T is inversely proportional root under G हो भने ग्राभिटेसन जिरो हुने बित्तिकै टाइम पिरियड के हुन्छ हाम्रो भाइ बहिनीहरू, टाइम पिरियड हाम्रो इन्फाइनाइट हुन्छ। हुन्छ कि नै? हेर त, ग्राभिटी जिरो हुने बित्तिकै टाइम पिरियड के हुन्छ, इन्फाइनाइट हुन्छ। मतलब त्यो घडीले हाम्रो के गर्दैन, डज not work, त्यहाँनिर काम नै गर्दैन। टाइम पिरियड इन्फिनाइट भनेको टाइम पिरियडले डज not work, pendulum क्लकले काम नै गर्दैन। बुझ्नुभयो? दुईवटा क्वेसन बुझ्यौँ कन्सेप्टवाला, एउटा क्वेसन यो बुझ्यौँ, अर्को क्वेसन यो बुझ्यौँ भाइ बहिनीहरू। के भयो? फर्स्ट कन्डिसनमा जब हाइट बढ्यो तब ग्राभिटी घट्यो, टाइम पिरियड बढ्यो तर टाइम लुज गर्यो। अनि पेन्डुलम क्लकले आर्टिफिसियल स्याटेलाइटमा काम गर्छ कि गर्दैन, गर्छ कि गर्दैन भनेर सोधेको छ, गर्दैन। किन गर्दैन भन्दाखेरि ग्राभिटी जिरो हुन्छ, त्यो बेलामा आर्टिफिसियल स्याटेलाइट भनेको फ्री फल हुन्छ, ग्राभिटी जिरो हुन्छ, सो टाइम पिरियड हाम्रो कति हुन्छ, इन्फिनाइट हुन्छ। That means it doesn't work है त। सो हामी अब अर्को क्वेसनमा जाउँ, 3 नम्बरको क्वेसनमा। Okay, if the length of, यो एमसिक्यूमा सोध्ने टाइपको नि हो, गिभ रिजनलाई नै एमसिक्यूमा सोधिन्छ है त, कन्सेप्ट दिएर। If the length of vibrating simple pendulum, SP भनेको simple pendulum, is increase by 4 times its original length, 4 times its original length, will its time period change? भगवान, यसको टाइम पिरियड चेन्ज हुन्छ कि नै भनेर सोधेको छ। ओके, चाहिन्छ है त, time period change, time period change. Question लेख्दै गर ल, हेर्दै गरेपछि त It will be like a ship है त, हिँड्दैछ, पाइला मेट्दैछ। सो क्वेसन मसँगै गर्नुभयो भने it will be the best। अझ इन्टरेक्टिभ पारामा यो हो एन्सर भनेर गर्दै जानुभयो भने that will be the best, super best है त। ओके, अब अर्को केमा जाऊँ त भन्दाखेरि भाइ बहिनीहरू, हेर त, क्वेसनले के भनेको छ? एउटा सिम्पल पेन्डुलम छ। के छ? एउटा सिम्पल पेन्डुलम छ। त्यसको लेन्थ चाहिँ चार टाइमले बढाइदिएछ। मानौँ फर्स्टमा लेन्थ भनेको एल चाहिँ हाम्रो एलै छ, इनिसियल लेन्थ एलै छ, तर सेकेन्डमा फाइनल लेन्थ कति बनाइदिएको छ? 4L बनाइदिएको छ भने टाइम पिरियड बदलिन्छ कि नै भनेर सोधेको छ। हामीलाई थाहा छ। के थाहा छ त भाइ बहिनीहरू भन्दाखेरि time period equal to two pi root under L upon G भन्ने थाहा छ हामीलाई। यहाँनिर यताउति गरेको छैन, जसले गर्दा ग्राभिटीमा चेन्ज आओस्। So gravity will be constant in this case, किन भन्दाखेरि लेन्थलाई चेन्ज गराएको छ। अनि टु पाई त हाम्रो हमेसा constant। So T is directly proportional to के हुन्छ? रुट अन्डर एल हुन्छ। यहाँबाट हामीले के भन्न पाउँछौँ? T1 upon T2 equal to root under L1 upon L2 भन्न पाउँछौँ। पाउँछौँ कि नै? पाउँछौँ। अब जाम, टी वानको कन्डिसन भनेको इनिसियलको कन्डिसनमा upon T2 equal to root under, पहिला लेन्थ कति थियो? एल थियो। सेकेन्डमा लेन्थ कति भयो? 4L भयो। एल र एल गयो मामा घर। So T1 upon T2 equal to 1 upon 4 हुन्छ र T1 upon T2 भनेको कति हुन्छ भाइ बहिनी हाम्रो? 1 अपन 2 हुन्छ। So time period T2 equal to 2 upon T1 हुन्छ। हेर्नुहोस् त, फाइनल टाइम पिरियड पहिलाभन्दा कति टाइम हुँदो रहेछ? टी टू भनेको फाइनल टाइम र टी वान भनेको इनिसियल टाइम। फाइनल टाइम चाहिँ इनिसियल भन्दा कति टाइमले बढी हुन्छ? दो गुणाले बढी हुन्छ। Yes, it change by two times of initial time period, of initial time period। बुझ्नुभयो भाइ बहिनीहरू? हेर्नुहोस् त, हो कि नै? बुझ्नुभयो नि त है? ओके, यो क्वेसन पनि बुझ्नुभयो? यो क्वेसन नबुझ्ने कोही हुनुहुन्छ? Any one there? Okay है, बुझ्नुभयो नि? हेर त, कति सजिलो छ। पहिला एल लेन्थ थियो, बढाएर 4L भयो भनेपछि हामीले योबाट चाहिँ हामीले गेम चालु गर्न थाल्यौँ। ओके, चट्ट लाएर, चट्ट लाएर। ओके, अब जाम अर्को क्वेसनमा। इफ, हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा पेन्डुलम क्लक छन्। के छ? एउटा पेन्डुलम क्लक छ। यसलाई चाहिँ कहाँ लगिदिएको छ? Is taken to the, कहाँ लगिदिएको छ भाइ बहिनीहरू? मुनमा लगेको छ। तिमी मेरी चन्द्रमा जस्ती भन्ने टाइम चलिरहेको छ। त्यो बेलामा कहाँ लगिदिएछ? पेन्डुलम क्लकलाई मुनमा लगिदिएको छ। Will it gain or lose time भाइ बहिनीहरू? यसले बेलामा टाइम लुज गर्छ कि गेन गर्छ त प्यारा प्यारा भाइ बहिनीहरू? हेर्नुहोस् त, म एउटा हिन्ट दिन्छु। एउटा अर्थमा भएको पेन्डुलमलाई अर्थमा राखोस् अथवा मुनमा लगोस्, त्यसको लेन्थ चेन्ज हुनेवाला छैन। चेन्ज के हुन्छ? ग्राभिटी चेन्ज हुन्छ। ग्राभिटी बढ्छ अथवा घट्छ। सो हामीले ग्राभिटीको रिलेसन गर्नुपर्छ। यो भनेको यो इक्वेसनबाट गर्नुपर्छ। अब हामीले के कम्पेयर गर्नु पर्यो? अर्थको ग्राभिटी र मुनको ग्राभिटीमा के फरक छ? मुनको ग्राभिटी हाम्रो अर्थको भन्दाखेरि 6 टाइम छ, अपन है, डिभिजन 6 टाइम। अर्थको टाइम पिरियड मुनको भन्दा कति हुन्छ? यसलाई मल्टिप्लाई गर्यो भने 6 टाइम हुन्छ। यो हाम्रो इक्वेसन सम्झिनु पर्यो फर्स्ट अफ अल त, हो कि नै? अर्थको जति छ त्योभन्दा चाहिँ अपन 6 टाइम हुन्छ। सो हामीलाई के थाहा छ? टाइम पिरियडको formula, time period is inversely proportional to root under G थाहा छ। अब यो हाम्रो केमा भयो? मुनमा भयो। र टाइम पिरियड इन के हाम्रो भाइ बहिनीहरू? यो अर्थ भयो, यो अर्थ भयो है त। अब हामीलाई के थाहा छ? टिएम अपन, यसलाई टिएम भनौँ, यसलाई अर्थ भनौँ। TM upon TE equal to root under, inversely भएपछि त हेर्नु त, मानौँ TE upon T, sorry, TM माथि राखेको छु नि त मैले। टिएम अपन टिई छ भने यसको रुट अन्डर त उल्टो हुन्छ नि त। किन भन्दाखेरि यहाँ इन्भर्सली छ। इन्भर्सली हुँदाखेरि त टिएमको इन्भर्स तलपट्टि गएको हुन्छ, टिईको इन्भर्स माथि आउँछ। सो जिई अपन जिएम हुन्छ। के हुन्छ भाइ बहिनीहरू? रुट अन्डर जिई अपन के हुन्छ? जिएम हुन्छ। यति त बुझ्नुभयो होला। टिएम अपन के भयो? टिई भयो। Root under GE upon GM भयो। जिई अपन जिएम भनेको कति हुन्छ हाम्रो? 6G हुन्छ। जिई भनेको कति हुन्छ? 6 जिएम हुन्छ अपन जिएम, हो कि नै? यहाँबाट हेर्नुहोस् त, जिई भनेको कति हुन्छ भाइ बहिनीहरू? जिई भनेको 6 जिएम हुन्छ। सो मैले जीको ठाउँमा के राखिदिएँ? 6 जिएम राखिदिएँ। जिएम जिएम मामा गरेर गयो। So TM is equal to TE root under 6 time हुन्छ, हो कि नै? हो। भनेपछि हाम्रो के हुन्छ? भनेपछि हाम्रो टाइम पिरियड चाहिँ के हुन्छ त भन्दाखेरि, टाइम पिरियड चाहिँ के हुन्छ मुनमा? टाइम पिरियड चाहिँ मुनमा के हुन्छ भाइ बहिनीहरू? इन्क्रिज हुन्छ। के हुन्छ? टाइम पिरियड चाहिँ हाम्रो इन्क्रिज हुन्छ। अनि यसले चाहिँ के गर्छ? टाइम चाहिँ लुज गर्छ, टाइम लुज गर्छ, गेन गर्दैन। किन भन्दाखेरि माथिल्लो कन्डिसन जस्तै माथिल्लोमा पनि टाइम पिरियड इन्क्रिज भएको थियो भनेको टाइम लुज गरे हो एउटा। अब यसलाई कसरी सम्झिने? एउटा फाल्टुवाला ट्रिक दिन्छु अनि सम्झिन सजिलो हुन्छ। ल, ओके, एउटा एक्स भन्ने मान्छे छ, एउटा सरी एउटा एक्स भन्ने केटा छ, एउटा वाइ भन्ने केटी छ, अथवा एउटा केटी छ, एउटा केटा छ। यिनीहरूको बिचमा के भयो? अहिले चलिरहेको प्रणय दिवस चलिरहेछ। के चलिरहेछ? प्रणय चलिरहेछ। र अर्थमा यिनीहरू भर्खर भर्खरको जोडीहरू र भर्खर भर्खर के हुन्छ? हाम्रो टाइम पुग्दैन, एकअर्कालाई दिने टाइम पुग्दैन, टाइमै पुग्दैन एकअर्कालाई। हेर्नुहोस् त भाइ बहिनीहरू, टाइमै पुग्दैन, उनीहरूलाई धेरै टाइम स्पेन्ड गर्न मन लाग्छ। सो अर्थमा उनीहरूलाई के भयो? टाइम पिरियड पुगेन। सो उनीहरू के गरे? यो मनाउनलाई कहाँ गए? मुनमा गए। मुनमा किन गए भन्दाखेरि त्यहाँनिर टाइम पिरियड धेरै छ। सो टाइम पिरियड धेरै छ, त्यही कारणले गर्दाखेरि यिनीहरू कहाँ गए भाइ बहिनीहरू? मुनमा गए। अनि त्यहाँ गएर स्पेन्ड गरे। अनि यिनीहरूलाई पछि झ्याउला हुन्छ, अनि यिनीहरू त्यसपछि अर्कै ठाउँमा जान्छ है त। टाइम पिरियड जहाँ घट्या हुन्छ, अलि टाइम पछि टाइम पिरियड घट्ने ठाउँमा धेरै टाइम बिताए जस्तो फिल हुन्छ। सो यिनीहरू मुनबाट चाहिँ जहाँनिर टाइम पिरियड घट्छ, मतलब टाइम पिरियड कहाँ हुन्छ घट्छ? हाम्रो माइनहरूमा टाइम पिरियड घट्छ। माइन भनेको खाल्टो, खाल्टोमा गएपछि हाम्रो के हुन्छ? ग्राभिटी हाम्रो बढिदिन्छ, ग्राभिटी बढ्न साथ टाइम पिरियड घटिदिन्छ। सो मुनमा जानेको कन्सेप्ट चाहिँ यसरी बुझ्नु ल, याद गरिदिनु होला है यसो रमाइलोको लागि है त। ओके, यो पनि भयो। अब ओके, यो पनि भयो। अब अर्को क्वेसन के रहेको छ त भन्दाखेरि, ओके, हामीलाई त टाइम पिरियड भनिहाल्यौँ, मुनमा लाँदाखेरि के हुन्छ। ओके, एउटा क्वेसन छ टाइम पिरियडैको छ। Time period of a loaded spring is taken to moon, is taken to moon, is taken to moon. Will the time period changes or not? Will the time period change or not? मलाई यसको एन्सर सबैले दिनुहोस् त भाइ बहिनीहरू, चेन्ज अर not, change गर्छ कि नै भाइ बहिनीहरू भन्नुहोस् त, चेन्ज गर्छ कि नै? हेर्नुहोस्, हामीलाई के थाहा छ? टाइम पिरियड अफ ऊ भनेको के थाहा छ? T pi upon M by K भन्ने थाहा छ। हेर्नुहोस् त, मैले हिजो क्लासमा पढाएको थिएँ। ए, हामीलाई के भनेको छ? लोडेड स्प्रिङ भनेको छ, जुनसुकै लेख्यौँ, T pi equal to M upon K, root under M upon K. र मैले के भनेको छु? ग्राभिटी चेन्ज हुँदैन र मास चेन्ज हुने त कुरै भएन र यसको कन्सट्यान्ट त चेन्ज हुने कुरै भएन। सो ग्राभिटी चेन्ज हुँदैन। हेर्नुहोस् त, ग्राभिटीमा डिपेन्डै छैन। It does not depend upon gravity, it does not depend upon gravity. So time period does not change. So time period does not change भन्नुको मतलब के हो? टाइम पिरियड रिमेन्स कन्सट्यान्ट हो। रिमेन्स के हो भाइ बहिनीहरू? कन्सट्यान्ट हो। Got it? Okay, अब हामी न्युमेरिकलतर्फ लागौँ है त बिस्तारै। ओके, एउटा क्वेसन लेख्नुहोस्, एउटा के लेख्नुहोस्? क्वेसन लेख्नुहोस्, numerical. A simple pendulum, a SP 4 meter long, swings with amplitude, swings with amplitude, amplitude कति भयो बहिनीहरू? 0.2 meter. Find the velocity of pendulum at its lowest point. Okay, यो पत्ता लगाउनुहोस् त। ओके, एउटा क्वेसन ए भयो। बीमा चाहिँ के दिएँ त भन्दाखेरि acceleration at end of path, end of path भनेको म्याक्सिमम पोजिसन त होला त। ल, यो क्वेसनहरू गर्नु त कतिको मिलाउनुहुन्छ। एन्सर कति आयो मलाई फास्ट फास्ट भन्नु। And you can take chocolate from UTC है त। फर्स्टमा एन्सर दिनुको नेम लेखिदिन्छु, युटिसी जानु होला अनि म चाहिँ चक्लेट दे दो दे दो भन्नुहोस्। छिटो छिटो छिटो, तिमीहरूले गर्नुपर्ने क्वेसन हो यो त, मलाई त आइ नै हाल्छ नि, तिमीहरूले प्र्याक्टिस गर्ने पो हो त क्वेसन, त्यही भएर पो दिइरहेको छु त मैले।
0.5 meter per second square एउटा एन्सर।
यसको एन्सर कुन चाहिँको एन्सर, ए को एन्सर कि बी को एन्सर?
एक्सेलरेसनको।
ओके, अनि अर्को भेलोसिटी कसरी निकाल्छौ त?
के भन्नुभयो? भे टु ओमेगा are गरेर अनि टु पाइबाट टी इन्टु टु पाइबाट टी इन्टु are गरेर।
ओके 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 ओके, हेर त हामीलाई के दिएको छ, मैले हिजै सिकाएको थिएँ क्वेसन गर्दाखेरि फर्स्टमा त्यहाँ के के भ्यालु दिएको छ, लेन्थ दिएको छ, एम्प्लिट्युड दिएको छ, एम्प्लिट्युड भनेको त्यसको म्याक्सिमम भनेको आर हो है त। अनि फाइन्ड the velocity भनेर सोधेको छ। अब हामीलाई फर्स्टमा के के दिएको छ, एउटा के दिएको छ, लेन्थ दिएको छ 4 मिटर, एम्प्लिट्युड are दिएको छ कति दिएको छ 0.2 मिटर दिएको छ। हामीलाई सोधेको छ भेलोसिटी एट लोएस्ट पोइन्ट कति हो एउटा, र बीमा सोधेको छ एक्सेलरेसन एट इन्ड भनेर सोधेको छ। हामीलाई के थाहा छ, V equal to omega R भन्ने थाहा छ, एट इट्स लोएस्ट पोइन्ट भन्ने फर्मुला त हामीलाई थाहा छ। नपत्याए हेर आफै गएर कहाँ हेर, यहाँनिर माथि माथि जाऊ जाऊ, V equal to omega R, हेर त V equal to omega R, V equal to omega R. Mean position भनेको लोएस्ट पोइन्ट हो, यो पेन्डुलम छ भने यो लोएस्ट पोइन्ट हो, यो यसको इन्ड पोइन्ट हो, अथवा यो मिन पोजिसन हो, यो हाम्रो म्याक्सिमम पोजिसन हो। भनेपछि मिन पोजिसनमा भी इक्वल टु कति हुन्छ, ओमेगा are हुन्छ। अब गर आफैले हेर त। ओके, कति हुन्छ, V equal to omega R हुन्छ। सो ओमेगा भनेको कति थाहा छ हामीलाई, टु पाई एफ थाहा छ, र टु पाई एफ भनेको वान अपन टी थाहा छ। सो ओमेगा भनेको कति हुन्छ, टु पाई are त थाहा छ हामीलाई, ओमेगा निकाल्नु छ। सो टाइम पिरियड भनेको कति हुन्छ त भन्दाखेरि सिम्पल पेन्डुलमको टाइम पिरियड भन्दा two pi root under L upon G हो। सो टु पाई टु पाई कट्यो, equal to one upon root under L upon G आउँछ। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि root under G upon L आउँछ। रुट अन्डर जी भनेको कति हुन्छ, 9.8 हुन्छ, र लेन्थ भनेको 4 हुन्छ। यो गर्दाखेरि लगभग 1.56 रेडियन पर सेकेन्ड आउँछ omega. So V equal to 1.56, 1.56 into R भनेको छ हाम्रो 0.2 छ। यति निकाल एउटा एन्सर आउँछ, लगभग 0.3 मिटर पर सेकेन्ड आउँछ। र एक्सलरेसनको फर्मुला के थाहा छ, A acceleration equal to omega R square थाहा छ। ओमेगा भनेको कति आएको छ, 1.56, आर भनेको 0.2 को होल स्क्वायर आएको छ, र यो भनेको 0.3 को नै हुन्छ, किन भन्दाखेरि 1.56 into 0.2 into 0.2 हो। अनि हामीलाई के थाहा छ, 1.56 इन्टु 0.2 भनेको 0.3 हो। सो 0.3 इन्टु 0.2 भनेको कति हुन्छ हाम्रो भाइ बहिनीहरू, 0.5 हुन्छ। रुक ल, Acceleration equal to omega, रुक ल, एक्सलेरेसनको फर्मुला के छ यहाँ हेर, एक्सलरेसनको फर्मुला के थाहा छ हामीलाई, acceleration equal to omega square R हो नि त, ओमेगा स्क्वायर हो। एक्सलरेसनको फर्मुला ओमेगा स्क्वायर are हो, ओमेगा स्क्वायर are पो हो त, यो होइन नि त। एक्सलरेसनको फर्मुला के हो, ओमेगा आर स्क्वायर हो। सो ओमेगा भनेको कति आएको छ हामीलाई, 1.56 आएको छ, र आर भनेको हामीलाई कति थाहा छ, 0.2 को होल स्क्वायर थाहा छ। सो 1.56 into 0.2 into 0.2, 1.56 into 02 भने 0.3 इन्टु 0.2 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि 0.5 आउँछ। तेरिका मुखले एउटा भनिरहेको छु, एन्सर एउटा गरिरहेको छु है। एक्सप्रेसन भनेको कति हो, ओमेगा स्क्वायर are हो। ओमेगाको स्क्वायर पो गर्ने त 1.56 को होल स्क्वायर इन्टु are भनेको कति हो भाइ बहिनीहरू, 0.2 हो। र यो गर्दाखेरि 1.56 into 0.2 into 1.56 आउँछ। यो गर्दाखेरि 0.5 meter per second square आउँछ।
बुझ्नुभयो? हेर्नुहोस् त, ओमेगा स्क्वायर are पो हो त फर्मुला। सो ओमेगा स्क्वायर भनेको त 1.56को होल स्क्वायर पो हो त। म ओमेगा are square भन्दै 0.2को होल स्क्वायरमा हालिरहेको छु। Acceleration equal to omega R कहाँबाट आयो? माथि हामीले पढेकै छौँ। ओके, यति बुझ्नुभयो? ओके, यो क्वेसन पनि तपाईँहरूकोबाट मिल्छ नै पक्का। अब अर्को क्वेसन छ भाइ बहिनीहरू, गर्नुहोस् त सबैले। एउटा अब्जेक्ट छ, एन अब्जेक्ट मुभिङ विथ, एकैछिन ल, उठ्नु भयो भने हुन्छ। चार्ज ल। ओके, एकैछिन ल। एउटा question, an object moving with कति भाइ बहिनीहरू? With SHM has an amplitude of 0.02 m and frequency of 200 hertz, frequency of 20 hertz. Calculate के के क्यालकुलेट गर्नुहोस्? फर्स्टमा क्यालकुलेट गर्नुहोस् यसको time period is equal to what. सेकेन्डमा क्यालकुलेट गर्नु acceleration at lowest point and end. र थर्डमा क्यालकुलेट गर्नुहोस् भेलोसिटी एट सेम है, लोएस्ट पोइन्ट एन्ड इन्ड। ल गर्नुहोस् त कति आउँछ, म तपाईँहरूको च्याट पनि हेर्छु ल। मेरो अर्कोमा चाहिँ मेसेज गर्नु भनेको थिएँ मैले। हेर्नुहोस् त भेलोसिटी एट कति हो? ओके, आइन्स्टाइन कहाँबाट Einstein? Okay, isn't it charging? किन चार्ज भएको छैन? हेर्नुहोस् त, गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। हामीलाई के को दिएको छ? आर दिएको छ 0.02 मिटर, फ्रिक्वेन्सी कति दिएको छ? 20 हर्ज दिएको छ। टाइम पिरियडको फर्मुला के हो? 1 अपन एफ हो। 1 अपन एफ हो कि नै? टाइम पिरियड भनेको 1 upon F. So 1 upon 20 गर्दाखेरि कति आउँछ? 0.05 सेकेन्ड आउँछ। टाइम पिरियड त आइहाल्यो। सो सेकेन्डमा हामीलाई के सोधेको छ? एक्सप्रेसन सोधेको छ। एक्सप्रेसनको फर्मुला ओमेगा स्क्वायर why हो। मिडलमा भनेको लोएस्ट पोइन्टमा, एक्सप्रेसन एट लोएस्ट पोइन्टमा why भनेको कति हुन्छ भाइ बहिनीहरू? जेरो हुन्छ। मैले हिजो भनेको थिएँ नि त, एउटा सिम्पल पेन्डुलम छ भने यसको मिडल पोइन्टमा जिरो हुन्छ अथवा मिन पोजिसनमा जिरो हुन्छ र यतापट्टि why equal to are हुन्छ। सो के हुन्छ? Why equal to zero भएपछि एक्सप्रेसन इक्वल टु जेरो एट कहाँ भाइ बहिनीहरू? लोएस्ट पोइन्टमा। तर एक्सलरेसन एट इन्ड भनेको के हो? इन्ड अर म्याक्सिमम पोजिसनमा कति हुन्छ? Acceleration equal to omega square R हुन्छ। So omega square into R भनेको कति छ भाइ बहिनीहरू? 0.02। र ओमेगाको फर्मुला के थाहा छ हामीलाई? ओमेगा स्क्वायर भनेको कति, कसरी निकाल्न सक्छौँ? ओमेगा स्क्वायर भनेको कसरी निकाल्न सक्छौँ? ओमेगा भनेको 2 पाई एफ भयो, स्क्वायर इन्टु 0.02 भइहाल्यो। So 2 into 22 upon 7 into frequency भनेको 20 छ, यसको होल स्क्वायर इन्टु 0.02 गर्नुहोस्, एक्सलेसनको एउटा एन्सर आउँछ। कति आउँछ आफैले हेर। अनि भेलोसिटी कहाँ सोधेको छ? एउटा लोएस्टमा सोधेको छ। अब भेलोसिटीको फर्मुला के थाहा छ? V equal to omega root under R square minus Y square थाहा छ। लोएस्टमा, लोएस्ट भनेको हाम्रो के हो भाइ बहिनीहरू? मिन पोजिसन हो। मिन पोजिसनमा why भनेको कति हुन्छ? जिरो हुन्छ। सो के भन्न सक्छौँ हामीले? V equal to omega root under R square minus zero हुन्छ। So V equal to omega R हुन्छ। सो भी इक्वल टु ओमेगाको भ्यालु भनेको 2 इन्टु 2 पाई एफ है। एफको भ्यालु आफै राख्नु, क्यालकुलेसन त आफैले गर्नु पऱ्यो, मैले आइडियामा सिकाइदिन्छु। 2 पाई एफ इन्टु are भनेको हामीलाई कति थाहा छ? 0.02 थाहा छ। सो भेलोसिटी एट लोएस्ट कति आउँछ? यति आउँछ। यसलाई क्यालकुलेट गर्नुहोस्। र थर्ड यसको अर्को भनेको भेलोसिटी एट कहाँ भाइ बहिनीहरू? इन्डमा अथवा म्याक्सिमम पोजिसनमा कति हुन्छ भाइ बहिनीहरू? भेलोसिटी भनेको ओमेगा अनि के हुन्छ? आर र वाइ बराबर हुन्छ, because इन्डमा त are equal to Y हुन्छ। So omega square R square minus R square हुन्छ। So velocity equal to zero हुन्छ। आहा, ल बुझ्नुभयो नि? हेर्नुहोस् त, चट्ट चट्ट गरेपछि 4 मार्क्स झट्ट झट्ट आउँछ।
यहाँ एउटा एन्सर आउँछ, यहाँ एउटा एन्सर आउँछ र यहाँनिर एउटा एन्सर आइसक्यो। ल रुक ल, Okay okay, good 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 good, answer आइरहेको छ सबैबाट। ओके, यो कुरा नि भयो। यो क्वेसन स्क्रिनसट गर त, इम्पोर्टेन्ट क्वेसन हो है, सजिलो छ तर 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 के छ भाइ बहिनीहरू, इम्पोर्टेन्ट छ। ओके, अब एउटा क्वेसन गर्नुहोस्। एउटा क्वेसन गर्नुहोस्, यो नि अर्को इम्पोर्टेन्ट क्वेसन है। The displacement y of a mass vibrating with SHM is given by के हो, is given by y equal to 20 sin 2 pi t। अत्याधिक फेमस क्वेसन, 2 pi t। र तपाईहरुलाई y चाहिँ केमा दिएको छ, मिलिमिटरमा दिएको छ, टाइम पिरियड सेकेन्डमा दिएको छ। सो फाइन्ड के के भनिदिन्छ भाइ बहिनीहरू, फर्स्टमा सोधिन्छ एम्प्लिट्युड कति हो, एम्प्लिट्युड भनेको आर कति हो, र सेकेन्डमा सोधिन्छ टाइम पिरियड कति हो, टाइम पिरियड कति हो, र थर्डमा सोधिन्छ भेलोसिटी कति हो at mean position, at mean position भनेर सोधिन्छ। ल अब भन्नुहोस्, कसरी भन्नुहुन्छ भन्नुहोस्। याहु, कति आउला?
एम्प्लिच्युड त 20 भइहाल्यो नि त त्यतातिर।
हजुर
एम्प्लिच्युड त 20 भइहाल्यो त।
भइहाल्यो। कसरी भयो त्यो कुरा चाहियो नि त मलाई। हेर त, यसलाई हामीले केसँग कम्पेयर गर्ने त भन्दाखेरि y equal to r sin omega t सँग कम्पेयर गरिदिने।
कम्पेयर गर्ने त्यसलाई
यहाँ कति छ, y equal to 20 sin 10 pi upon t छ।
ओमेगा टीसँग compare गर्ने।
हेर त, y y बराबर छ, सो sin sin बराबर छ। अब ओमेगा भनेको 10 पाई हुन्छ, कति हुन्छ, ओमेगा भनेको 10 पाई हुन्छ, आर भनेको 20 हुन्छ। यतिबाट सब क्वेसन मिल्छ क्या, धेरै कुरा सोच्ने नै होइन। एम्प्लिट्युड are आइहाल्यो, 20 mm आइहाल्यो। यसलाई चेन्ज गरिदिनु भयो नि गरिदियो, 20 into 10 to the power -3 meter गरिदियो। टाइम पिरियड भनेको कति थाहा छ, टाइम पिरियडको फर्मुला भनेको ओमेगा थाहा भएपछि थाहा हुन्छ। ओमेगा भनेको 2 पाई एफ हो र एफ भनेको 1 अपन टी हो। सो ओमेगाको भ्यालु कति दिएको छ, 10 पाई दिएको छ, equal to 2 pi upon t। Pi pi कट्यो, 2 5 जा 10। So time period equal to 1 upon 5 आउँछ time period, dot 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 second, dot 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 second आउँछ सेकेन्डको एन्सर। र थर्डको एन्सर भनेको भेलोसिटी एट मिन पोजिसन भनेको छ, भेलोसिटी भन्दा omega r square minus y square हो। सो ओमेगा र मिन पोजिसनमा के हुन्छ, why equal to 0 हुन्छ, सो ओमेगा are हुन्छ, भी इक्वल टु ओमेगा are हुन्छ, भी इक्वल टु ओमेगाको ठाउँमा 10 पाई, आर भनेको 20 into 10 to the power -3 जति आउँछ त्यति मिटर पर सेकेन्ड हुन्छ। र यति आफैले हेर गरेर है त। बुझ्या छौ तिमीहरूले? कस्तो छ तिमीहरूले के बुझ्या छौ कि नै? अलिकति पेसमा जान्छ क्लास, किन भन्दा this is crash course र तिमीहरू 12मा पुगिसकेको छ भने र if you are science student, मैले त 2x video हेर्थेँ, मैले गीत पनि 2x सुन्न थालेको थिएँ है त। Okay Pappu, you are doing right, so one puppy for you, not POPPY puppy है त, PUPPY चाहिँ हो फेरि है। हजुर thank you भने क्या। ओके, अब लास्ट क्वेसन गरौँ एउटा न्युमेरिकल। र यसको के आउँछ त भन्दाखेरि भाइ बहिनीहरू, म तिमीहरूलाई एउटा आइडिया भन्छु। जहिले पनि फिजिक्स पढ्दाखेरि, I'm teaching physics since 3 years, 3 years भइसकेको छ, मलाई थाहा पनि छैन। फिजिक्स पढाउन थाल्दाखेरि एउटा कुरा आफूले गर्दा पनि I'm physics student, so के कुरा रियलाइज गर त भन्दाखेरि फर्स्टमा तिमीहरूले लेसन पढ्नै पर्छ भाइ बहिनीहरू, लेसन एकचोटि पढ्नै पर्छ। त्यसपछि की कन्सेप्ट पढ्नुपर्छ। के पढ्नुपर्छ? की कन्सेप्ट भनेको मैले तिमीहरूलाई हाइलाइट गर्दैछु नि माथि, त्यो भनेको की कन्सेप्ट हो। हेर त, मैले की कन्सेप्ट बाहेक अरू केही लाग्छ त फर्मुला? हेर त, ओमेगा 2 पाई एफ भनेको त्यहीँ पढायो, यो फर्मुला त्यहीँ पढाएको हो, यो फर्मुला त्यहीँ पढाएको हो, यो फर्मुला त्यहीँ पढाएको, यो फर्मुला त्यहीँ पढाएको, यहाँ फर्मुला त्यहीँ पढाएको, सबै थोक मैले माथि पढाएको छु की पोइन्टमा, की कन्सेप्टमा। त्यसपछि के गर्नुपर्छ, हामीले रिभाइज गर्नुपर्छ।
र सिम्पल सिम्पल कान्छीको भने जसरी नै सिम्पल क्वेसन गर्नुपर्छ र आफ्टर that simple question गर्नुपर्छ। यो मिल्न थालेपछि तपाईँहरूको के आउँछ त भन्दाखेरि तपाईँहरूको मार्क्स बी प्लसको ग्रेडमा जान थाल्छ सबै च्याप्टरमा। सो त्यसपछि बी प्लसबाट ए र एमा ए प्लसमा जानलाई अत्याधिक गाह्रो हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि हार्ड हार्ड क्वेसन, कन्सेप्चुअल क्वेसनहरू सरी कन्सेप्चुअल त हाम्रो सिम्पल क्वेसनमै पर्छ, मतलब हार्ड हार्ड च्यालेन्जिङ च्यालेन्जिङ क्वेसनहरू चाहिँ हामीले गर्दै जानुपर्छ। This is the diagram है त। यसरी गयो भने you can succeed in physics, अथवा नत्र भए गाह्रै छ, तुझे भगवान ही बचा सकता है है त। ओके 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 ओके, एउटा क्वेसन गरौँ है। अनि हामी के गर्छौँ त भन्दाखेरि युट्युबमा त्यसपछि चाहिँ अब तिमीहरूको एक्जाम भइरहेछ, त्यसपछि यो सकिन्छ, अनि मैले के गरिदिन्छु त भन्दाखेरि एउटा फेरै वान सर्ट भनेर हालिदिन्छु। त्यसमा चाहिँ ओल्ड is gold अझ धेरै गहिराइमा जान्छ। ओल्ड is gold त अलमोस्ट तिमीहरूको कुन चाहिँ क्वेसन मिल्दैन म भाठा लिएर आउन, यति लेसन पढेर कुन चाहिँ क्वेसन मिल्दैन म भाठा लिएर आऊ। अनि त्यसपछि के आउँछ तिमीहरूको एकचोटि क्वाड सेसनहरू फेरि युट्युबमा हुन्छ, त्यसमा चाहिँ हायर लेभलको क्वेसन गराइन्छ। अनि बल्ल यति गरेपछि हायर लेभलमा टेक्दाखेरि चाहिँ ए यो हो नि त भनेर बुझ्छ। अहिले हायर लेभल गराउन थाल्यो भने तिमीहरू यो लेभलमा नि पुगेको छैन, कहाँबाट मिल्छ। अब कुरा छोडिदिउँ। SP whose length is 1.0 meter oscillates 30 times per minute in a certain place, per minute in a certain place, find gravity. कति हो भाइ बहिनीहरू? Gravity, not gravity, gravity, gravity. Okay, ल गर्नुहोस् त। एउटा सिम्पल पेन्डुलम के के दिएको छ? लेन्थ दिएको छ 1 meter, oscillates 30 times per minute भनेको एक मिनटमा 30 चोटि यताउति गर्छ। सो 1 मिनटमा 60 सेकेन्ड हुन्छ, सो 30 भयो। So 30 upon 2 equal to time period 2 second आयो। अब त आफै गरेर हेर, मैले आफै गरिदिइसकेँ। T equal to 2 pi root under L upon G equal to 2 pi root under L भनेको 1 भयो, अपन जी भनेको कति भयो? ए जी भनेको त हामीलाई सोधेकै छ। सो टाइम पिरियडको फर्म कति आयो? 2 equal to 2 pi root under A 1 होइन 1 हो, एल लेन्थ भनेको यो छ नि त, जी भयो। 2 2 काट्यो, so 1 equal to 1 upon pi equal to root under 1 upon G आयो। यसलाई स्क्वायर गरिदिउँ, 1 अपन पाईको whole square equal to 1 upon G भयो। यसलाई सल्भ गर्दै जाँदाखेरि 1 अपन 22 अपन 7 को whole square equal to 1 upon G आयो। सो जी भनेको कति आउँछ? 22 अपन 7 को होल स्क्वायर आउँछ होला। हेर्नुहोस् त एकचोटि कि कहीँनिर मिस्टेक भयो, हेर्नुहोस् त। 22 अपन बाई 7 को होल स्क्वायर कति हुन्छ? मसँग क्यालकुलेटर छैन, म हेर्छु है त। गर्नुहोस् त। 22 अपन 7 को होल स्क्वायर इन्टु 3.14 लगभग 9.87 जति आउँदो रहेछ। त्यो भनेको लगभग अर्थ के जस्तै 9.87 आउँदो रहेछ ग्राभिटी। कति आयो ग्राभिटी भनेको भाइ? आच्छी मेटिन मेट्यो बाबु। Okay, gravity equal to 9.87 meter per second square आउँदो रहेछ। बुझ्नुभयो? केही कन्फ्युजन छ? ओके, यति नै हो मेन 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 क्वेसन भनेको, जति गराए पनि यति नै हो। ओके, एउटा क्वेसन दिन्छु ल। ओके, एउटा एमसिक्यू गरौँ। The bob of vibrating SP, the bob of vibrating SP भनेको simple pendulum comes to rest due to फर्स्टमा यसको मासले गर्दाखेरि, सेकेन्ड अप्सनमा दिए जाएगा friction of with air, थर्डमा दिया जाएगा टेन्सन इन स्ट्रिङ र डीमा दिया जाएगा Gravity. So what will be the answer? Please comment down. बादललाई हेरी बस्छु कहिले। के हो एन्सर? Anyone knows? मैले क्लासमा पढाइसकेको छु। सो you can if the length of single by 20%. Okay. Okay, है त, यो क्वेसन लेखिदिन्छु म।
Air friction.
Okay, due to air friction. मैले क्लासमा पढाएको छु कि नै भाइ, भनिदेऊ त। Okay, copy and delete. Okay, साइन्टिस्टको question दिन पाइरहँदाखेरि I'm feeling so much happy है त। ओके, हेर त, फ्रिक्सन विथ के हो? अयर। मैले पढाएको छैन भने तिमीहरू माथि गएर हेर्न सक्छौ, माथि गएर हेर्न सक्छौ, अझ माथि जाऊ। मतलब एयर फ्रिक्सनको कारण गर्दाखेरि त्यो पेन्डुलम भइरहेको, ओसिलेट भइरहेको कुरा रेस्टमा आउँछ भनेर पढेको थिएँ। सो यहाँबाट हेर त, टाइप्स अफ ओसिलेसनको यहाँबाट क्वेसन सोध्दो रहेछ एमसिक्यूमा भनेपछि छोड न अरू कुरा, बुझिहाल्यो है। ओके, यति त बुझिगयो। ओके, अब भाइको क्वेसन छ, if the length of second pendulum, okay sorry sorry sorry, एउटा सेकेन्ड पेन्डुलम भन्नेको टपिक छुटेको रहेछ। And thank you Einstein, Deepak Mandal, his name is Deepak Mandal.
Ayush हो सर, आयुष।
हजुर,
आयुष नाम छ, आयुष।
यहाँ दीपक मण्डल छ त।
जा गल्तीले लेखायो।
ओहो, कस्तो गल्ती गरे। ल, उसको नाम सट के भन्छ त्यसलाई, के भन्छ यार त्यो अरूलाई दिनलाई के भन्छ अरे, लाइक युट्युबमा दिँदाखेरि कुनै लाइभ स्ट्रिममा चाहिँ दिँदाखेरि ओपी ओपी लाइभ के भन्छ नि,
सर्ट आउट।
सर्ट आउट नै साउट आउट, साउट आउट। ल, साउट आउट दिएँ है त मैले आइन्स्टाइनलाई। ओके, सेकेन्ड पेन्डुलम भन्ने टपिक छुट्टैको रहेछ। This is one of the very much important question. Second pendulum भनेको कसैलाई थाहा छ भने you can answer है त। सेकेन्ड पेन्डुलम भनेको एउटा यस्तो टाइपको पेन्डुलम हो जसको टाइम पिरियड कति हुन्छ भाइ बहिनीहरू?
2 सेकेन्ड।
2 सेकेन्ड।
2 सेकेन्ड हुन्छ। कति हुन्छ?
2 सेकेन्ड।
2 सेकेन्ड हुन्छ। भनेपछि अब हामीलाई के सोधिन्छ भन्दाखेरि एक्जाममा टाइम पिरियड भनेको सेकेन्ड पेन्डुलमको एउटा हुन्छ, कति हुन्छ म भन्छु ल। उनीहरूले 2 सेकेन्ड भनेको छन्, राइट छ कि रङ छ तिमीहरू एकचोटि सोच्नु, किन भन्दाखेरि आफैले सोचेर गरेको राम्रो हुन्छ। अनि हामीलाई के क्वेसन सोधिन्छ त भन्दाखेरि टाइम पिरियड यसको यति हुन्छ, सो फाइन्ड आउट लेन्थ भनेर सोधेको हुन्छ। के हुन्छ? लेन्थ भनेर सोधेको हुन्छ। सेकेन्ड पेन्डुलमको टाइम पिरियड हो 2 सेकेन्डै हुन्छ। अब हामीलाई के थाहा छ? Time period is equal to 2 pi root under L upon G थाहा छ। सो सेकेन्ड पेन्डुलमको टाइम पिरियड कति हुन्छ? 2 सेकेन्ड हुन्छ, equal to 2 pi root under L upon G. यो क्वेसन हामीले घुमिफिरी कहीँनिर गरेर रहेछौँ कि रहेनछौँ एकचोटि सोच त भाइ बहिनीहरू। यो क्वेसन हामीले कहीँनिर गरेका छौँ कि नै आज नै सोच त। यो क्वेसन हेर त, यहाँनिर गऱ्यौँ कि नै हामीले? नि ठ्याक्कै हेर त, ठ्याक्कै यस्तो टाइपको गरेका छौँ नि हामीले। हेर त, यहाँनिर एल मात्र त हो त, हेर त, त्यही कुरा नै हो है त। अब हेर, यहाँबाट टी काट्यो, 1 by pi equal to root under L upon 9.8 हुन्छ र 1 अपन पाईको whole square equal to L upon 9.8 हुन्छ। एल भनेको 9.8 इन्टु 1 अपन पाईको होल स्क्वायर आउँछ। यो भनेको हाम्रो लगभग कति हुन्छ यसको लेन्थ एकचोटि क्यालकुलेट गरेर त मलाई ठ्याक्क लेन्थहरू याद छैन, किन भन्दाखेरि क्यालकुलेट गरेपछि नै आउँछ। सो लेन्थ याद गर्नुपर्ने नै जरुरतै आएन कहिले पनि। लेन्थ भनेको हाम्रो लगभग 0.09 जस्तो आउँछ जस्तो लाग्छ, 0.99 मिटर आउँछ जस्तो लाग्छ। एकचोटि क्यालकुलेट गरेर हेर्दा त 0.99 मिटर आउँछ जस्तो लाग्छ। यसलाई क्यालकुलेट गर न, क्यालकुलेटर छ होला तिमीहरूसँग, ढोका ल म नि क्यालकुलेटर लिएँ। 9.8 इन्टु होइन, फर्स्टमा 22 अपन 7को स्क्वायर गरेर
0.99।
0.99 मिटर आउँछ। हेर्नुहोस् त, अब हामीलाई क्वेसन के सोधिन्छ त भन्दाखेरि भाइको एउटा क्वेसन त एक ठाउँमा रहेको छ, त्यो क्वेसन त हामीले निकाल्नै छ।
तर हामीलाई एक्जाममा क्वेसन के भनिदिन्छ त भन्दाखेरि find out the length of find out the length of second pendulum भनिदिन्छ। तपाईँ कुन प्रोसेस गर्छौँ हामीले यही गरिदिन्छौँ। कसरी गरिदिन्छौँ? सेकेन्ड पेन्डुलम भनेको एउटा यस्तो टाइपको पेन्डुलम हो जसको टाइम पिरियड कति हुन्छ भाइ बहिनीहरू? 2 सेकेन्ड हुन्छ। सो लेन्थ भनेको कति आयो? 0.99 मिटर आयो। अब भाइको क्वेसन पढिदिउँ। If the length of second pendulum is increase by 20%, how many second will it lost per day? अब त आफैले निकाल। Period is inversely proportional to root under L भनिन्छ। टाइम सेकेन्ड पेन्डुलमको 2 हुन्छ। सो कतिले गयो भन्दाखेरि लेन्थ हाम्रो 20%ले घटेको छ। सो अब आफैले सल्भ गर्न सक्छौ। हेर त, सेकेन्ड पेन्डुलम यति नै भयो। यहाँनिर तिमीहरू कन्सेप्ट कहाँनिर मिस्टेक भयो हुनसक्छ त भन्दाखेरि सेकेन्ड पेन्डुलम भनेको के हो नथाहा भएर भए हुनसक्छ। सो यसरी चाहिँ हामीले यो क्वेसनको गर्छौँ। बुझ्यौ? अरू केही क्वेसन छ? अरू केही क्वेसन छ भने यसरी नै छुट्टे कुराहरू यसरी आउँछ क्या क्वाडमा, जहाँ जहाँ माथि छुटेको छ त्यहाँ त्यहाँ आउँछ।
सर त्यो एमसिक्यू थियो। सर
एमसिक्यू म तिमीहरूलाई एमसिक्यू मसँग यहाँ पिडिएफ नभएर हो। तिमीहरू एमसिक्यू गर ओल्ड is गोल्डको एमसिक्यू गर। त्यहाँनिर मलाई याद भएकोमा ओल्ड is गोल्डको एमसिक्यूमा तिमीहरूले एउटा दुईटा बाहेक अरू सबै मिलाउँछौ होला। एउटा दुईटा बाहेक सबै मिलाउँछौ ओल्ड is गोल्डको। किन भन्दाखेरि
होइन सर, मैले सोधेको क्वेसन एमसिक्यू थियो, एन्सर पनि मिलेको थियो, सेकेन्डमा एन्सर छ।
यसको यो तिमीले मलाई सोधेको
हो।
अप्सन कति कति छ भन त, स्वाट्ट यसरी नै निकालिदेऊ न। यसलाई सल्भ गर न एकचोटि।
ए नम्बर
यस्तो यो ओल्ड is गोल्डको क्वेसन हो कि के को क्वेसन हो?
अस्ति इक्जाममा सोधेको क्वेसन हो।
ओके, एक्जाममा सोधेको क्वेसन हो।
सेकेन्ड
ल गरिदिउँ न त है, एमसिक्यूमा सोधेको छ भन्ने छ भनेको छ उसले। सो गरिदिउँ नै है त। ल म पेन अट्याच गरिदिन्छु। के भनेको छ त भन्दाखेरि हाम्रो के भनेको छ क्वेसनमा, फर्स्टमा क्वेसन पढ। If the length of second pendulum is increased by 20%, how many second will it lose भनेर सोधेको छ। ओके, यसलाई फेरि कपी गरेर तल लैजाऊँ। कपी यहाँनिर पेस्ट गरौँ। एन्सर कति आयो त्यहाँ दिएको छ हेरेर भन ल।
एन्सर चारवटै छ। यो फर्स्ट नम्बरमा छ 864 सेकेन्ड।
अनि एमसिक्यूमा चारवटै त हुन्छ, रुक ल।
चारवटै छ एमसिक्यूमा, चारवटै नि झन्। फर्स्ट नम्बरमा 864 सेकेन्ड छ।
ओके ल, 864 सेकेन्ड छ। सेकेन्डमा
सेकेन्डमा थ्री
यहाँ लुजेस गेन पनि भने होला, पक्कै नै भनेको छ भाइ। ए क्वेसनमै लुज भनेको छ नि त, त्यही भएर लुज नदिइहाल्नु।
होइन, if the
ल भन भन भन, बुझेँ बुझेँ।
3427।
3400
27, 427
3427।
हो सर। अनि सी नम्बरमा छ
अर्को
3727 सेकेन्ड।
3727 सेकेन्ड छ। फोर्थमा
लास्टमा छ 3927 सेकेन्ड।
भन 3927 सेकेन्ड। ओके ल गरेर थालौँ है त। हामीलाई के थाहा छ? Time period is equal to 2 pi root under L upon G भन्ने थाहा छ। हामीले यहाँबाट के भन्न पाउँछौँ? T is inversely proportional to L भन्न सक्छौँ। सो हामीले के भन्न सक्छौँ त भन्दाखेरि change in time period upon time period is equal to यो रुट अन्डरलाई हामीले 1/2 गरिदिउँ, root under L upon L गरिदिउँ। हेर त, यो एल भनेको 1/2 हो कि नै? यो रुट अन्डर एल भनेको एल अपन 2 हो। सो चेन्जको फर्मुला यो हुन्छ, 1/2 भयो। कति पर्सेन्टले चेन्ज भएको छ? Root under L upon L कति दिएको छ यहाँ? 20% दिएको छ। सो 20 गरिदिएँ, is equal to 2 10 जा 20 is equal to कति आयो? 10% आयो। So root under T upon root under, sorry त्यसलाई के भन्छ, change in time period upon time भनेको कति आयो हाम्रो? 10 आयो। 10% भनेको कति हो? 10/100 हो। 10% भनेको 10/100 हो। सो 1 1 कट्यो। Root under T up, sorry root under भन्छ change in time period upon T is equal to 1/10 हो। अनि हामीलाई के थाहा छ? यो टाइम पिरियड टी भनेको कति हुन्छ भाइ बहिनीहरू? सेकेन्ड पेन्डुलम भनेको छ। हेर त, सेकेन्ड पेन्डुलम हुन्छ भने टी भनेको कति हुन्छ भाइ बहिनीहरू? हाम्रो 2 हुन्छ, is equal to 1/10 भयो। So change in time period भनेको कति हुन्छ? चेन्ज इन टाइम पिरियड भनेको 2 अपन कति भयो? 10 भयो, भनेको 1/5 भयो। कति भयो? 1/5 भयो। अब हामीलाई के सोधेको छ?
टाइम लुजेस पर डे सोधेको छ। के सोधेको छ? पर डे सोधेको छ, पर डे सोधेको छ। सो 1/5 इन्टु हाम्रो कति हुन्छ त भन्दाखेरि 3600 सेकेन्ड 24 घन्टामा हुन्छ। हेर्नुहोस् त, इन अ डे भनेको एक डेमा कति सेकेन्ड हुन्छ? 86400 हो कि नै? 86400 नै हो जस्तो लाग्छ मलाई। ठ्याक्क यो क्यालकुलेट गरेर त, क्यालकुलेट हान त, अब आउँछ कि नै?
त्यतिकै हुन्छ सर।
यतिकै हुन्छ। एन्सर कति आउँछ? अब गर न, यसलाई गरिदियो त क्यालकुलेटरमा, जति एन्सर आउँछ त्यति नै हो।
17,280।
17,200।
280, 80।
17,280 भनेपछि एमसिक्यूमा केही न केही त रङ छ। रुक ल, म त्यही पनि एकचोटि सल्भ गरेर हेरिदिन्छु। 3600 into 24, 24 upon 2, upon 2। रुक ल, 3600 इन्टु कति हुन्छ त भन्दाखेरि इन्टु 24 डिभाइड बाई 2 भनेको यति नै आउँछ एन्सर, यति नै आउँछ। जति एन्सर आहा त्यति नै आएको छ है त। कति आएको छ त भन्दाखेरि यसलाई क्यालकुलेट गरिदिउँ। ओके, जति आहा त्यति नै एन्सर है त। 86400 डिभाइड बाई 5, यति नै एन्सर। 1780 आएको छ, 17,280 आएको छ। हेर त, टाइम पिरियड पर डे भनेको छ नि त, पर डेमा त यति नै सेकेन्ड हुन्छ। सो 1720 नै हुन्छ टाइम लुजेस, यति सेकेन्ड नै हुन्छ। त्यो एमसिक्यूमा केही होला अथवा केही अरू कुरा होला, छैन त। यही how many second will it loss per day, पर डेमा त यति नै हुन्छ, 86400 नै, यति नै हो एन्सर। त्यहाँनिर कुनै 20% नै दिएको छ, त्यही नै हो। एकचोटि मलाई क्वेसन त्यही पनि पठाऊ, तिमीले लेखेकोमा र त्यहाँनिर के फरक छ कि है त। अहिलेलाई यति नै गरौँ। अरू केही क्वेसन छ भने सोध ल।
छैन सर।
छैन है। हामीले सबै थोक सकायौँ। हेर त, एसएचएम हामीले तिनवटा लेक्चरमा सबै थोक सकायौँ। अब तिमीहरूले आफैले प्र्याक्टिस गर, तिमीहरूकोमै भर पर्छ अब सबै थोक है त। In a day, in a day, in a day, in a day. यसलाई एकचोटि डिभाइड बाई 2 गर त, यसलाई एकचोटि डिभाइड बाई 2 गर त, कति आउँछ?
8640।
8640 आउँछ। यहाँनिर 864 मात्र छ कि 8640 नै छ भाइ?
त्यही छ सर, 864। मैले त त्यहीमा टिक लगाएको थिएँ।
ओके, एउटा के सेन्समा दिए हुनसक्छ त भन्दाखेरि यसलाई डिभाइड बाई 2 भनेको चाहिँ 24 our calculate नगरेर 12 our calculate गरेको एउटा सेन्स हुनसक्छ। तर अ डे भनेपछि हामीले नर्मली 24 आवरै बुझ्छौँ। सो 24 आवरमा यति नै हुन्छ। मानौँ 12 आवरलाई डे सम्झेको छ भने यसलाई डिभाइड बाई 2 गर्दाखेरि 8460, यदि मानौँ यहाँनिर 8460 सेकेन्ड छ भने चाहिँ यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि अ डे भनेर 12 आवरलाई कम्पेयर गरेको मान्न सकिन्छ। तर हामीलाई यहाँनिर यो एन्सरै नआएपछि त हामीलाई जति एन्सर आएको छ त्यति नै मानिदिनु पर्छ। डिभाइड बाई 2 नै छोडेर 17280 सेकेन्ड नै मान्नुपर्ने हुन्छ। यसरी हुन्छ क्या, बुझ्यौ? ल ठिक छ, अहिलेलाई धन्यवाद।
त्यसपछिको हाम्रो इम्पोर्टेन्ट भनेको surface tension, define surface tension भनेर सोधिन्छ। र सर्फेस टेन्सन भनेको फोर्स बाई लेन्थ, र वर्क डन भनेको सर्फेस इनर्जी भनेको वर्क डनले दिन्छ, र वर्क डन भनेको टेन्सन इन्टु एरिया हुन्छ। र यो र यो चाहिँ बराबर हुन्छ भनेर भन्छ। Like work done, surface tension is equal to surface energy भन्ने डेराइभ सोधिन सक्छ। र H is equal to 2T cos theta rho r g भन्ने कुराको डेरिभेसन पनि सोधिन सक्छ। र एमसिक्यू सोधिन सक्छ, with rise in temperature surface tension increases अथवा डिक्रिजेस भनेर सोधिन्छ। टेम्परेचर राइज भयो भने सर्फेस टेन्सन डिक्रिजेस हुन्छ फ्लुइडको केसमा है। फ्लुइडको चाहिँ डिक्रिज हुन्छ, तर तपाईँको फ्लुइड पानीहरूको लिक्विडहरूको डिक्रिज हुन्छ भने ग्यासको। फ्लुइड भन्न साथ रुक ल, म एउटा कुरा भनिदिइहाल्छु। फ्लुइड भन्न साथ दुईवटा थोक पर्छ। फ्लुइडमा एउटा पर्छ तिमीहरूको ग्यास, अर्को पर्छ लिक्विड। फ्लुइड भनेको ग्यास पनि हो र लिक्विड पनि हो। तपाईँहरूको with rising temperature surface tension of liquid चाहिँ इन्क्रिज अथवा डिक्रिज सोध्यो भने डिक्रिज हुन्छ भने ग्यास सोध्यो भने चाहिँ एन्सर इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। लिक्विड सोध्यो भने एन्सर के हुन्छ? डिक्रिज हुन्छ सर्फेस टेन्सन। यो भने त्यो सोध्छ, कन्सेप्ट बेस्ड न्युमेरिकल सोध्छ। गिभ रिजन चाहिँ अलिकति इम्पोर्टेन्ट छ यसमा चाहिँ है त। अब define surface tension, define angle of contact, define capillarity भन्ने कुराबाट र सर्फेस टेन्सन र सर्फेस इनर्जीको चाहिँ नाता के छ भन्ने कुरा छ, न्युमेरिकली सेम भन्ने कुरा छ। टी इक्वल टु यो सिग्मा भनेर गरिन्छ। गिभ रिजन सर्फेस टेन्सनबाट तातो सुप चाहिँ किन मिठो हुन्छ र tiny liquid drop spherical but large has oval shape, सानोको चाहिँ स्पेरिकल सेप हुन्छ, स्पेरिकल सेप हुन्छ बट ठुलोको चाहिँ किन ओभल सेप हुन्छ भनेर सोधेको छ। Factor on surface tension depends भनेको चाहिँ तिम्रो टेम्परेचर भयो र एडिसन अफ समथिङ केमिकलहरू भयो। अब केमिकल कुन एड गर्दाखेरि के हुन्छ भन्ने कुरा पढ। अनि सोप बबल्स चाहिँ किन स्पियर हुन्छ भन्ने कुरा पढ। Antiseptic are of low surface tension, तिम्रो त्यो डेटोल स्याभलोनहरू चाहिँ किन लो सर्फेस टेन्सनको युज हुन्छ, किन भन्दाखेरि लो सर्फेस टेन्सनको भयो भने चाहिँ मजाले त्यो फिजारिन्छ। लो सर्फेस टेन्सन हुनसाथ घाउको सबै एरियातिर फैलिन्छ, जसले गर्दाखेरि घाउ बिसोनलाई सजिलो हुन्छ। भन्छ एडेसिभ र कोहेसिभको डेफिनेसन हेर। अनि यो टिक लगाएको इम्पोर्टेन्ट छ। हेर, brush spread out when dip in water and cling together after getting out. Like यो पानीमा चाहिँ तिमीले ब्रस डुबाइदियो भने चाहिँ पानीभित्र हुँदाखेरि चाहिँ तिम्रो यसरी छुट्टिएर बस्छ त्यो हेयर पेन्ट ब्रसहरू, तर पानी बाहिर निक्लिँदाखेरि चाहिँ तिम्रो पानी बाहिर निक्लिँदा चाहिँ स्वाट्ट यस्तो सेपमा बसेको हुन्छ, किन भनेर सोध्छ। अनि why mercury does not wet the glass tube भनेर भनेको हुन्छ। अब अब्ट्युस भयो भने अब्ट्युस एक्युट र 90 डिग्रीको केस हुन्छ। 90 डिग्री भयो भने तिनीहरूको मिनिस्कसै बनायो भने सिधा मिनिस्कस हुन्छ। वाटर भयो भने मिनिस्कस एउटा हुन्छ र मर्क्युरी भयो भने एउटा मिनिस्कस हुन्छ। मर्क्युरीले चाहिँ भिजाउँदैन, अब्ट्युस हुन्छ भन्ने कुरा भन्नु पऱ्यो है त। अब expression for rise of liquid in capillarity भनेको चाहिँ तिम्रो H is equal to 2T cos theta rho R चाहिँ डेफिनेसन सोध्ने चान्स कम छ। न्युमेरिकल चाहिँ एच इन्भर्सली प्रोपोर्सनल टु आरबाट चाहिँ तिमीलाई सोध्ने चान्स है त। न्युमेरिकल चाहिँ अब वर्क डन थाहा पाऊ, तिम्रो यति दिएको छ वाटरको रेडियस, यसलाई चाहिँ आई ड्रपमा चाहिँ बनेको छ इन आइसोथर्मल कन्डिसन भनेको छ। यो न्युमेरिकल हेर। हाइट रेजवाला क्वेसन, लाइक कति चाहिँ हाइट रेज भयो क्यापिलरी ट्युबमा भनेर भनेको छ। डायमिटर दिएको छ, डेन्सिटी दिएको छ, सर्फेस टेन्सन दिएको छ, एङ्गल अफ कन्ट्याक्ट दिएको छ। तिम्रो डाउनवर्ड फोर्स कति भयो भनेर सोधिदिन्छ। यो सर्फेस रेक्ट्याङ्गुलर प्लेटमा चाहिँ तिम्रो 4 र 2 मिटर 2 एमएमको ऊ छ र 4को चाहिँ 6को लेन्थ छ, लेन्थ 6को छ, यो ब्रेथ 4को छ र यसको के भन्छ मोटाइ थिकनेस चाहिँ 2 एमएमको छ। अब थाहा पाऊ डाउनवर्ड फोर्स कति छ। यो वाला क्वेसन इम्पोर्टेन्ट छ। यहाँबाट मेनली सोध्ने भनेको यति भयो र मेनली सोध्ने भनेको सर्फेस टेन्सनको यो गिभ रिजन सोधिदिन्छ र यहाँबाट न्युमेरिकल चाहिँ यो वाला धेरै इम्पोर्टेन्ट छ, एउटा यो वाला धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा हेर्नु पऱ्यो। इम्पोर्टेन्ट दिनहरू सबै छ, बट मेनली इम्पोर्टेन्ट चाहिँ त्यो छ। त्यसपछि आउनुहोस् तपाईँहरू भिस्कोसिटीमा। भिस्कोसिटीमा तपाईँहरूलाई स्टेट यो लास्ट नै इम्पोर्टेन्ट क्वेसन हो। भिस्कोसिटीबाट 99.99% क्वेसन सोधिन्छ। Bernoulli's theorem, state Stokes law, Stokes coefficient of viscosity, terminal velocity भन्ने के हो, principle on which Bernoulli's theorem भनेर सोध्छ। कुनमा चाहिँ बर्नौली थेरम डिपेन्ड हुन्छ भनेर सोध्छ। कन्जर्भेसन अफ के होला हाम्रो, इनर्जी हो कि मास हो, त्यो कुरा हेर। यो चाहिँ एमसिक्यूमा सोध्छ है त। अब भेलोसिटी ग्रेडियन्ट भनेको के हो भन्ने कुरा डेफिनेसन सोध्ने चान्स अलिकति कमै छ। भेलोसिटी ग्रेडियन्ट अथवा जेसुकै ग्रेडियन्ट भनेको चाहिँ एउटा कुनै लेन्थमा, मानौँ यति लेन्थमा चाहिँ कति भेलोसिटी थियो त भन्ने कुरालाई भेलोसिटी ग्रेडियन्ट भन्छौँ। भेलोसिटी भिजी भयो भने चाहिँ भी बाई एल फर्मुला हुन्छ। तिम्रो एक्सेलरेसन ग्रेडियन्ट भयो भने एसिसी बाई लेन्थ हुन्छ। जेसुकै ग्रेडियन्ट छ डिभाइड बाई लेन्थ हुन्छ। Prove or derive Bernoulli's equation, यो P plus rho GH plus 1/2 rho V square constant prove गर्न सोध्छ। स्टोक्स लको F equal to 6 pi nRVT dimensional एनालाइसिसबाट सोध्छ। तिम्रो न्युटन्स फर्मुलामा F equal minus an भनेको एम यो coefficient of viscosity A dV by dx सोध्छ। पोइजुलिस फर्मुला यो क्यू भनेको चाहिँ भी बाई टी हुन्छ, लाइक कति भोल्युम चाहिँ पर सेकेन्डमा निक्ल्यो भन्ने कुरा हुन्छ, त्यसले क्यूले डिनोट गर्छ। त्यसको फर्मुला भनेको pi PR 4 by 8 NL हुन्छ र equation of continuity A1 V1 is equal to A2 V2 भन्ने टाइपको सोधिन्छ र यसबाट चाहिँ मेनली गिभ रिजन सोध्छ, अरू चाहिँ हामीलाई प्रुभ अथवा डिराइभ नै सोध्छ। रिनोल्ड नम्बरबाट चाहिँ हाम्रो लाइक 2000भन्दा बढ्यो भने के हुन्छ, 2000भन्दा कम भयो भने के हुन्छ, इक्वल टु भयो भने के हुन्छ, रिनोल्ड नम्बर त्यस्तो टाइपको हुन्छ। स्ट्रिमलाइन, टर्बुलेन्ट र ल्यामिनर फ्लो भन्ने हुन्छ र गिभ रिजन पनि इम्पोर्टेन्ट छ है त। गिभ रिजन चाहिँ कस्तो कस्तो इम्पोर्टेन्ट छ त भन्दाखेरि airplane requires a long run, like plane उड्नुभन्दा अगाडि चाहिँ एयरप्लेनले रनवेमा धेरै कुद्छ किन भनेर सोध्छ। Suction effect of person standing near train, like train नजिकै मान्छे बसेको छ भने चाहिँ बिचमा चाहिँ ट्रेनतिर ऊ तानिन्छ भनेर भन्छ, त्यो किन। झन्डा किन फरफराउँछ, स्पिन बलिङ कसरी गर्छ बलरले, त्यो गार्डनको पाइपवाला garden hose pipe facet narrows, like तिमीले अम्लामा अम्ला यो गार्डनको पाइप भयो, गार्डनको पाइपमा एकपट्टि साइडमा अम्ला राखिदियो भने पानी यतातिर चाहिँ अम्ला राखिदियो भने स्पिडमा सुर्र जान्छ नि, त्यो तिमीहरूले धारातिर गर्छ नि, त्यो हाम्रो इक्वेसन अफ कन्टिन्युटीले भन्छ A1 V1 equal to A2 V2 वाला कुरा भयो। अब लाइट रुफ उड्छ हावाबाट, त्यो जस्ताहरू उड्छ। Machine are jarred in cold days भने सर्फेस टेन्सनको कुरा भयो। टेम्परेचर घट्यो भने सर्फेस टेन्सन बढ्छ वाला त्यस्तो टाइपको कुरा भन्नु पऱ्यो। Small air bubble rise slowly while big bubble rise rapidly through the liquid. Small particles of an camphor dance, पानीमा क्याम्फर हाल्यो भने नाच्न थाल्छ किन भन्छ। अब न्युमेरिकल्स यो इम्पोर्टेन्ट लास्ट नै।
सानसानो ड्रपलेट चाहिँ जोडेर ठुलो भयो भने चाहिँ टर्मिनल भेलोसिटी के हुन्छ भन्नेवाला क्वेसन हुन्छ। फाइन्डिङ टर्मिनल भेलोसिटी, यसमा सिधै फर्मुला पुटिङ एन्सर लुटिङ है। यहाँनिर छ formula, V equal to 2 by 9 R square by eta rho minus sigma into g भन्ने कुरा छ। प्रेसर चेन्ज कति हुन्छ? पोइजुलियस फर्मुला लगाएर गरिदिने। V equal to pi P R 4 by 8 NL, V equal to pi, ल, V equal to pi P R 4 by 8 NL भन्ने कुरा चाहिँ प्रेसर चेन्ज भनिदिने। बर्नोलिस थ्योरमबाट सोधिदिन्छ। अनि यति क्वेसन गरेपछि चाहिँ तिमीहरूको फ्लुइड डाइनामिक्स हुन्छ। यहाँ दिएको टाइपको न्युमेरिकलहरू चाहिँ तिमीहरूले प्र्याक्टिस गरेर गर। Best of luck for your exam है त। केही क्वेसन छ भने कमेन्ट गरिदियो र नेक्स्ट भिडियो चाहिँ कुन टपिकमा गरौँ, also comment that thing है त।